मैले कुनै पनि सहकारीको पैसा अपचलन गरेको छैन। आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरू, मैले कसैलाई ठगी गरेको छैन, बरु कयौँ ठगहरूलाई जेल कोचेर म राजनीतिमा आएको मान्छे हुँ। सहकारी ठगहरूलाई कयौँलाई समाएका आएको हुँ।
त्यही भएर हाम्रो आग्रह त्यो खाली कागज देखाउनलाई मानहानिको मुद्दा हालियोस्।
अब तपाईँ मानहानिको मुद्दाको कुरा गर्नुहुन्छ, कहाँ मानहानिको कुरा गर्नुभयो तपाईँले? उसले मलाई के मुद्दा लगाउने हो भनेर यहाँ खोज्दा खोज्दा भएभरका वकिलको टाउको कनाई कनाई गरेर केमा हाल्ने होला यसलाई भनेर सोच्दा सोच्दा म दसैँ पछाडि केही न केही उपाय निकालेर मलाई नै मुद्दा लगाउने सोचिरहेका छन्, तपाईँ मानहानिको कुरा गर्नुहुन्छ। राज्य लागेपछि कसैको केही लाग्दैन, तर सत्यको अगाडि कसैको केही पनि लाग्दैन भन्ने कुरामा म दृढ छु, म विश्वस्त छु। धन्यवाद तपाईँलाई।
र म सहकारी पीडित पनि है। मेरो प्रश्न उहाँलाई के छ भन्दा, जुन संसदीय छानबिन समितिले हजुरप्रति 65 करोड रुपियाँ अपचलन गरेको जुन आरोप लगाइरहनु भएको छ, छानबिन समितिले तपाईँलाई दोषी त्यहाँ देखाएको छ। तपाईँले देखाएपछि त्यो दोषी देखाएपछि तपाईँले चाहिँ ठाउँ ठाउँमा चाहिँ मैले क्लिन चिट पाएँ भन्नुभएको छ। तपाईँले लिएको ठाउँमा क्लिन चिट पाएको, तपाईँले लियो सरकारले लिएको छैन भन्ने देखियो, तर ल्याएर अपचलन गरेको भन्ने संसदीय छानबिन समिति तपाईँलाई प्रमाणित गरेको छ नि, तर त्यो कुरा तपाईँले स्वीकार्नु भएन अहिले पनि। किनभने
म त एउटा प्रमाण खोजिरहेको छु, ल्याउनुहोस् न। अहिले तपाईँले ल्याउनुहोस्, इच्छा कामनाबाट राजनीति छोडेको घोषणा गरेर यहीँबाट जान्छु, अहिले ल्याउनुहोस् न।
त्यो खाली कागज देखाउने पात्रलाई किन मानहानिको मुद्दा हाल्नुहुन्न? तपाईँले अहिले त्यो खाली कागज देखाउने पात्रलाई मानहानिको मुद्दा हाल्नु भएन भने तपाईँ जस्तै नेक मान्छेलाई अर्कोचोटि उसले फसाउन षड्यन्त्र गर्न सक्छ।
तर केही मान्छेको चासो त सहकारी पीडितलाई न्याय दिने भन्दा पनि रबि लामिछानेलाई कहाँबाट फसाउने भन्ने कुरामा थियो भन्ने कुरा त सिङ्गो देशले देखेको छ नि।
मैले त्यही दिन माने कि तपाईँले गर्नु भएको छैन भनेर, जुन दिन तपाईँले अगाडि पत्रकार सम्मेलन गरेर अगाडि संसदको टेबलमै गगन थापाज्यूलाई सिधै यदि म दोषी भयो भने म राजनीति छोडिदिन्छु, भएन भने तपाईँ छोड्न सक्नुहुन्छ भन्ने जुन प्रश्न गर्नुभएको थियो, मैले त्यही दिन मानिसकेको थिएँ। त्यही कारणले यो प्रश्नहरूदेखि
क्लिन चिट पाएँ भनेको यही होला के, जुन रूपमा सहकारीको अर्को दोस्रो पाटोमा आउन बाँकी छ सर, त्यसमा आउँला के, आउँला है।
केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतका साथीहरूलाई तपाईँले गाली गरेर अत्याधिक मत खाएर चुनाव जितेर जानुभएको चितवनबाट। तपाईँ आखिर त्यही दलसँग टाँसिएर आखिर सरकार चलाउनु थियो भने तपाईँ तिनीहरूलाई गाली गरेर तिनीहरूको दाहिने हात छोरा जेठो छोरा बनेर तपाईँ पछि लुरु लुराएर हिँड्न पर्ने कारण के थियो त?
सरकारमा गएर तैँले यो यो गल्ती गरिस् भनेर एकजनाले उठेर मलाई भन्नुहोस्, यहाँबाट मात्र देशभरिबाट भन्नुहोस्, यो गल्ती गरिस्, यहाँ कमिसन खाइस्, यहाँ भ्रष्टाचार गरिस्, यहाँ आफ्नो मान्छे पोसिस्, यो चिज गलत भयो, यो राष्ट्रघाती भयो, यो गलत भयो, एउटा भन्न सक्यो कसैले?
पत्रकारितामा त परिपक्व, राजनीतिमा अलि परिपक्व कम हो कि भन्ने मैले
एक ठाउँमा मलाई दोषी देखाइदियो त मैले त राजनीति छोड्छु भनेको थिएँ नि। आजसम्म मैले खोजेको प्रमाण न दिन्छु भन्नेले देखाउन सक्यो, न प्रश्न गर्नेले देखाउन सक्यो। आरोप लगाएको लगाई लगाएको लगाई लगाएको लगाई त 10 वर्ष आरोप लगाउनु भयो भने म आरोपी मात्र भइरहन्छु।
रबि लामिछानेले सबै सहकारी ठगेको जसरी नै संसदमा घेराबन्दी गरेर, गरिमामय संसदमा घेराबन्दी गरेर घोक्रो फुल्लाई फुल्लाई खाली कागज देखाएर प्रमाण मसँग छ, प्रमाण मसँग छ भनेर यति चिच्यायो, यति चिच्यायो, गरिमामय सदनलाई घेराबन्दी गराएर संसदीय छानबिन समिति बनाइयो।
आजसम्म रबि लामिछाने लुकेर हिँडेको देख्नु भएको छ? अँध्यारो निनौरो ठुस्स परेको लुकेको हारेको देख्नु भएको छ र? किनकि गल्ती गरेको छैन, शानले यसै गरी हिँड्छु, यसै गरी जवाब दिन्छु, जीवनभर दिइरहनेछु।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले रकम लिएको छैन, तपाईँको प्रतिवेदनले त्यो भन्छ।
त्यो लिएको तथ्य हामीले प्राप्त गर्न सकेनौँ।
पर्खिनुहोस् न, सकेनौँ भनेको छैन।
छैन।
सरकारबाट बाहिरिए पनि म मुद्दाबाट बाहिरिएको छैन। आफैले नगरेको बिखको आरोप खप्दा खप्दै पनि सबैभन्दा बढी सक्रिय हुन्छु भनेर मैले प्रतिबद्धता व्यक्त गरेको छु।
तिमीसँग प्रमाण छ भने ल्याऊ भनेर संसदीय छानबिन समितिले खाली कागज देखाउने पात्रलाई चिठी पठाउँदा प्रमाण दिन नसक्ने, अनि अहिले संसदीय छानबिन समितिले रबि लामिछाने सहकारीको अपचलनमा इन्भल्भ छैन भनेर क्लिन चिट, हामी यसलाई क्लिन चिटै भन्छौँ, क्लिन चिट दिएको अवस्थामा।
तर एउटा युवाको हिसाबले चाहिँ मैले प्रश्न राख्न पाउँछु कि पाउँदिनँ भन्ने पनि त हो।
हुन्छ, राख्नुहोस्।
सहकारीबाट कम्पनीमा पैसा आएको कुरामा जिम्मेवारी लिनुपर्छ र त्यसमा दोषी देखिए सजायको भागी हुनुपर्छ भन्ने कुरामा त्यसलाई इग्नोर गरेको पनि छैन, त्यसलाई स्वीकार गरेको, त्यसमा मैले के सजाय भोग्नुपर्छ म त्यसका लागि तयार हुने, यो प्रतिवेदनले त्यो भनेको भन्ने कुरा पटक पटक भनेको कुरा तपाईँसम्म नपुगेको हुनाले म फेरि पनि त्यसलाई दोहोऱ्याउन चाहन्छु। अस्ति भर्खरै मैले फेसबुक लाइभ मार्फत सबै कुरा स्पष्ट पारेको थिएँ। मलाई लागेको थियो म जहाँसम्म मेरो सहभागिताको नामहरू आएको कुराहरू छ, म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु, एउटा मान्छेलाई केही गलत गरेको छ भने त्यसलाई खोज्न धेरै समय लाग्दैन। म गृह मन्त्रालय सम्हालिसकेको मान्छे हुँ। आजीवन जेल जानुपर्ने हो कि चार पाटे मोडिनुपर्ने हो कि राजनीति छोड्नुपर्ने हो कि तिर्नु पर्ने छ कि कसैलाई तिर्ने पनि त कहाँ कसलाई गएर तिर्नु पर्ला नि त। फेरि मैले यति तिर्नु पर्, तिर्ने कति तिर्ने होला। तर एउटा मान्छेलाई एउटा विषयमा दोषी देखाउन 1.5-2 वर्ष समय पनि पर्याप्त हुँदैन, दुई तिहाईको सरकार पनि पर्याप्त हुँदैन। र यदि मैले केही गलत गरेको भए त्यो प्रतिवेदन जब बन्यो, सहकारी समितिले बनायो, जतिखेर चाहिँ छानबिन समिति बन्यो, ती सहकारी ठग हुन् भनेर प्रमाणित भएर कति जेलमा छन्, ती सहकारी ठगले आफ्नो पार्टीमा चन्दा दिएका छन्, त्यो पार्टीको अध्यक्ष सहकारी ठग हो कि होइन मलाई भन्नुहोस्। 2 वर्ष लगाएर खोज्दा नभेटिएको अब कति खोज्नुहुन्छ? खोज्नुहोस् अझै, म अनुसन्धानमा सघाउँछु, म आउनुपर्छ कि बयान दिनुपर्छ कि जेलै जानुपर्छ, म तयार छु। सहकारी ठगीमा रबि लामिछानेको संलग्नता छैन भन्ने कुरा स्पष्ट पनि भएको छ। र नेपालको सहकारी ठगीमा सानले छाती ठोकेर भन्छु, सबभन्दा धेरै दुईटा ठुला दलको, त्यसपछि तेस्रो ठुलो दलको सहभागिता छ, सानले भन्छु म। त्यसको खोजीमा मलाई खोज्न जति समय लागेको भए पीडितहरूको आँसु पुछिन्थ्यो होला, तर उनीहरूलाई सहकारी पीडितको पीडामा मलम लगाउनु छैन, राजनीतिको रोटी सेक्नु छ। जसलाई राजनीतिको रोटी सेक्नु छ, मैले तिनीहरूलाई छाती ठोकेर स्वागत गरेको छु, लडाउ, आऊ, भिडौँ। अहिले जस्तो टी सर्ट लगाएर हिँड्ने मान्छे समातेर हिँडेका थियौँ हामीले, सुनकाण्डका मान्छे समातेका थियौँ, तपाईँको अन्तिम समयमा त बेचन झासम्म आइपुग्दाखेरि कति मान्छेहरू समातिएका थियौँ। नेताहरूको कुरा धेरै विश्वास नगर्नुहोस्। मेरा मतदाताहरूले त्यो झन्झट गर्न पर्दैन, मेरो कार्यालयले त्यो काम गर्छ। तपाईँको हस्ताक्षरै चाहिने, तपाईँको उपस्थिति नै चाहिने भयो भने तपाईँ पुग्नुपर्छ। सुनाउँछु, तपाईँको भन्दा कडा, तपाईँको भन्दा र्याखर्याख्ती तरिकाले चाहिँ नि सोधिएको छ, के हो त अझै भित्र मैले आफैले भने त आफूले बचाए जस्तो हुन्छ होला। ऋण लिएका, भागेका राजनीतिज्ञ, बैंकर कोही बाँकी नराखी त्यो माइक्रोस्कोपको पनि हजुरबाउ माइक्रोस्कोप लगाएर खोज्दाखेरि आएको प्रतिवेदनको निष्कर्ष उहाँहरूले सुनाउनु भएको मैले तपाईँलाई सुनाएँ। मेरो यहाँहरूलाई प्रस्ताव छ, मेरो यहाँहरूलाई आग्रह छ कि आजका विषयहरू आम नागरिकसँग केन्द्रित रहून्। राजनीतिक विषयवस्तुका लामा कुराकानी गर्नका लागि अन्य धेरै मञ्चहरू छन्। म राजनीतिक विषयमा कुराकानी गर्न होइन कि आफ्नो निर्वाचन क्षेत्रमा भएका कुराहरू सुन्नको निमित्त र तिनलाई समाधान गर्नको निमित्त सरकारवाला विभिन्न निकायका साथीहरूको मद्दतले यहाँ उपस्थित भएको छु। प्रश्नहरूमा राजनीतिक आग्रह पूर्वाग्रह भएनन् भने त्यो सौहार्दपूर्ण बन्नेछ, म त्यो आशा र अपेक्षा गर्न चाहन्छु। तर कुनै पनि किसिमका प्रश्नहरू आफ्नो क्षेत्रसँग, आम नागरिकको सरोकारसँग, विकास निर्माणसँग, समन्वयकर्ताको रूपमा समन्वय गर्ने भूमिकाका रूपमा कुनै पनि किसिमका प्रश्नहरू निर्वाध रूपमा यहाँहरू सोध्न सक्नुहुनेछ। त्यसमा कुनै पनि बन्देज हुने छैन। समयको पाबन्दीलाई ध्यान दिनुहोला, भूमिकाहरू कम गरिदिनु होला र विषय केन्द्रित भएर प्रश्नहरू राख्नुहोला। र मसँग प्रश्न राख्दा जति पेचिलो गरी प्रश्न राखे पनि पाइन्छ। म यहाँहरूलाई अहिले नै भन्न चाहन्छु, प्रश्नहरू असाध्यै पेचिलो हुन सकुन् ताकि ती प्रश्नहरूको डर रहोस् एउटा जनप्रतिनिधिलाई। मैले अर्को पटक सुनवाई गर्दाखेरि मेरा मतदाताहरूले मलाई सोध्ने प्रश्नहरूको जवाफ र तिनको समाधान मसँग भएन भने मैले कसरी अनुहार देखाउने होला भन्ने डर आम जनताले एउटा प्रतिनिधिलाई राख्न सक्नुपर्छ भन्ने मान्यता म राख्दछु। त्यसकारणले तपाईँका प्रश्नहरू त्यसै ढङ्गले आउनेछन् र म तिनलाई सविस्तार आफ्नो विवेकले भ्याएसम्म वस्तुनिष्ठ रहेर तथ्य र तथ्याङ्कमा केन्द्रित रहेर जवाफ दिनेछु। कुनै पनि विषयको यदि मलाई तत्काल जानकारी नभएको विषय रहेछ भने तपाईँको इमेलमा तपाईँलाई पत्र मार्फत पछि जानकारी गराउँछु। तर मिथ्याङ्कहरू दिएर आफूले नगरेका चिजलाई पनि गरेको हुँ भन्दै मैले गलत कुराहरूलाई प्रचार गर्नको निमित्त आजको यो जमघटलाई दुरुपयोग गर्ने छैन, यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण उपस्थित रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई यो तेस्रो सार्वजनिक सुनवाईमा उपस्थित भइदिनु भएकोमा म फेरि पनि धन्यवाद दिन चाहन्छु। जनताको अदालत मेरा लागि सबैभन्दा ठुलो अदालत हो। जनअदालतमा उभिनु जति महत्त्वपूर्ण कुरा एक आम मान्छेका लागि, एक सार्वजनिक मानिसका लागि, अझ जनप्रतिनिधिका लागि त्योभन्दा ठुलो कुरा केही पनि होइन। मैले जनतालाई जनार्दन मानेको छु। नेपालका जनताले जे भन्छन् त्यो आदेशलाई सिरोपर राख्दै हिँडेको छु। जनतालाई मालिक मानेको हुनाले, मैले जनतालाई मालिक मानेको हुनाले अन्य कसैका आदेशहरूलाई मैले पालना गर्दै आएको छैन। यो कुराको केही जानकारी यहाँहरूले पक्कै पनि प्राप्त गर्नुभएको छ होला। त्यसकारणले म आफ्नो मालिक जनतालाई मान्ने भएको हुनाले अझ आफ्नै क्षेत्रका जनता जसले भोट दिएर पठाउनु भएको छ, भोट मात्र दिएर पठाउनु भएको छैन, सङ्घीय संसदको सबैभन्दा बढी मत प्राप्त गर्ने एउटा जनप्रतिनिधि तपाईँले बनाउनु भएको हुनाले धन्यवाद स्वरूप जनताको यो कठघरामा उभिएको छु। आगे तपाईँको मर्जी। हस्, नमस्कार।
र अहिलेसम्म आउँदै गर्दाखेरिमा हजुरले गृहमन्त्री भइसक्नु भइसकेपछि र चुनावको घोषणापत्र अनुसार हजुरले के के कामहरू लाई चाहिँ कम्प्लिट गर्नुभयो घोषणापत्र अनुसार, र अहिलेसम्म चाहिँ अब आगामी दिनहरूमा हजुरले एजेन्डाहरूलाई कसरी लाने, यो समग्र इच्छा कामनाको र चितवन जिल्लाको विकास र समृद्धिको लागि र सफल यो उयसलाई चाहिँ हाई स्तरसम्म पुर्याउनको लागि यहाँका जात जाति र स्थानलाई समग्र रूपमा कुन रूपमा हेर्नुभएको छ र आगामी दिनमा यहाँले उठाउनुभएका एजेन्डाहरूलाई चाहिँ कसरी लानुभएको छ त्योलाई चाहिँ, र आगामी दिनहरूमा यहाँले समग्र इच्छा कामनाको र चितवन जिल्लालाई चाहिँ हजुरले बजेटिङको हिसाबमा चाहिँ कति बजेट छुट्याउनु भएको छ र बजेट अनुसार हजुरले काम गर्न के के कामहरू गर्नुभएको छ त्यसलाई चाहिँ स्पष्ट रूपमा यहाँ यति धेरै आजको जनमासमा स्पष्ट पारिदिनु भयो भने हामी आभारी हुने थियो भन्ने जिज्ञासा राख्दै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हुन्छ हुन्छ, यी तिनैवटा प्रश्नको माननीयज्यूबाट जवाफ लिन्छु, तर जवाफ लिँदै गर्दा जुन प्रकारको दिदीबहिनीहरूको बुलन्द सहभागिता इच्छा कामनामा देखिएको छ, यसका लागि म ताली बजाउन चाहन्छु। अत्यन्तै अत्यन्तै सारगर्भित प्रश्नहरू आएका छन्। माननीयज्यू, यी सबै प्रश्नहरूको समग्रमा जवाफ लिन्छु तपाईँसँग।
हस्, धेरै धेरै धन्यवाद प्रश्न गर्नुभएकोमा। सबभन्दा पहिला यो ब्लू बस इच्छा कामनामा पनि आवश्यक छ, एम्बुलेन्स आवश्यक छ भन्ने कुरा गर्नुभएको छ। मैले यही बताएँ कि वास्तवमा भन्ने हो भने एउटा जनप्रतिनिधिले यो चन्दा सङ्कलन शुभेच्छुकहरूबाट प्राप्त भएको त्यो सहयोग सङ्कलनबाट पारदर्शी रूपमा सञ्चालन गर्न सक्ने क्षमताको सीमितता हुन्छ। मेरा इच्छाहरू त असीमित छन्। यो चाहिँ राज्यले दायित्वका रूपमा लियोस् भनेर एउटा स्याम्पल सुरु गरेको हुँ। अर्थात् भोलि हामीले सरकार सञ्चालन गर्ने अभिभारा प्राप्त गऱ्यौँ, जनमतबाट हाम्रो नेतृत्वमा सरकार बन्न सक्ने भयो भने हामी नेपाली दिदीबहिनीहरूका लागि विशेष गरेर सार्वजनिक यातायात कस्तो बनाउन चाहन्छौँ भन्ने कुराको एउटा नमुनाका रूपमा ब्लू बस सञ्चालन भएको छ। र तपाईँले इच्छा कामनामा अलिक आवश्यक छ भन्नुभएको हुनाले म स्रोतहरूको खोजी गरेर शुभेच्छुकहरूसँग अझै पनि सहयोगको माग गरेर इच्छा कामनाका लागि के गर्न सकिन्छ मेरो तर्फबाट पहल गर्ने कुरा म यहाँलाई जानकारी गर्न चाहन्छु। जहाँसम्म सहकारीको विषय गराउनु भयो, वास्तवमा सहकारीको विषय यति पेचिलो बनाइयो, यसलाई यति अति राजनीतिकरण गराइयो कि पीडितका पीडा एकातिर, राजनीतिको रोटी सेक्ने काम अर्कोतिर भएको हुनाले त्यसको सबैभन्दा ठुलो पीडितका रूपमा मैले आफूलाई नै चित्रित गर्ने गरेको छु। यद्यपि मैले आफ्नो पीडामा मलम लगाउने भन्दा पनि अन्य पीडितहरूको मलमलाई पहिलो प्राथमिकताको रूपमा राखेको छु। मेरा कुरा त राजनीतिक भए, म तिनलाई कुनै मैदानमा लड्दै गरौँला, मैले तपाईँहरूका लागि लड्नुपर्ने हुन्छ। यहाँहरूले यदि हेर्नुभयो, ध्यान दिनुभयो भने जलेश्वर बैठकबाट नै हामीले कसरी समाधान गर्न सकिन्छ भनेर त्यसको बृहत अध्ययन गरेर एउटा काम गर्न सकिने अवधारणा सहितको प्रतिवेदन सरकारलाई त्यतिखेर नै हामीले प्रदान गरेका थियौँ। तर त्यति धेरै चासो सरकारले हिजो पनि दिएन, आज पनि दिएको छैन। म सरकारमा रहँदाखेरि क्याबिनेटबाट फास्ट ट्र्याकमा यो अर्डिनेन्स ल्याएर भए पनि जसरी पनि यसलाई समाधान गर्नुपर्छ भनेर मन्त्री परिषदले तत्काल यसलाई फास्ट ट्र्याकमा चाहिँ समाधान गर्ने भन्ने कुरा मैले लिएर गएको प्रस्तावका उपरमा नै त्यो निर्णय गरेको थियो। त्यसको केही समयमा नै सरकार परिवर्तनको मारमा सहकारी पीडितहरू पर्नु भएको छ। मैले त्यसको पत्र पनि सार्वजनिक गरेको, मैले आज यो ठाउँमा आएर बोलेको मात्र होइन, क्याबिनेटमा प्रधानमन्त्रीलाई मैले बुझाएको पत्र र त्यतिखेर क्याबिनेट बैठक लगत्तै सरकारका प्रवक्ताले बोल्नुभएको कुरा आज पनि रेकर्डमा छ कि निर्णय गरेको थियो कि एउटा विधि बनाएर र त्यसको विधिको तौर तरिका कसरी गराउने, साना बचतकर्ता कम्तीमा 5 लाखसम्मका मानिसहरूलाई तत्काल ती सञ्चालकहरूको पैसालाई जफत गरेर हुन्छ कि कुनै कानुनी तरिकाले सरकारले अधिकार लिएर हुन्छ कि फिर्ता गर्ने क्रमको सुरुवात गर्ने कुरालाई प्राथमिकतामा लिएर अगाडि बढ्ने क्रममा जाँदै गर्दा यहाँहरूले देख्नुभएको थियो होला, सरकारवालाहरूलाई मैले गृह मन्त्रालयमै बोलाएर गरेको छलफल र उहाँहरूले देखाउनु भएको, उहाँले दिनुभएको धन्यवाद यहाँहरूले हेर्नुभएको थियो होला। तर त्यसको केही साता पनि नबित्दै सरकार परिवर्तन भयो, हामीले सरकारबाट बाहिरिनु पर्यो। सरकारबाट बाहिरिए पनि म मुद्दाबाट बाहिरिएको छैन। आफैले नगरेको बिखको आरोप खप्दा खप्दै पनि सबैभन्दा बढी सक्रिय हुन्छु भनेर मैले प्रतिबद्धता व्यक्त गरेको छु। जहाँसम्म मेरो सहभागिताको नामहरू आएको कुराहरू छ, म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु, एउटा मान्छेलाई केही गलत गरेको छ भने त्यसलाई खोज्न धेरै समय लाग्दैन। म गृह मन्त्रालय सम्हालिसकेको मान्छे हुँ, सुरक्षा निकायका कयौँ साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूको आफ्नै दायराहरू छन् होला, उहाँहरूले भन्न मिल्ने नमिल्ने आफ्नै ठाउँहरू छ होला। तर एउटा मान्छेलाई एउटा विषयमा दोषी देखाउन 1.5-2 वर्ष समय पनि पर्याप्त हुँदैन।
दुई तिहाईको सरकार पनि पर्याप्त हुँदैन र यदि मैले केही गलत गरेको भए त्यो प्रतिवेदन जब बन्यो, सहकारी समितिले बनायो, जतिखेर चाहिँ छानबिन समिति बन्यो, त्यो छानबिन समितिमा राज्यका सबै निकायहरू लागे। राष्ट्र बैङ्कको सहभागिता भयो, सरकारका सबै निकाय आए, सहकारी बोर्ड आयो, बैङ्कहरू आए, बचतकर्ताहरू आए, जेलमा गएका मान्छेहरू आए, सञ्चालकहरू ल्याइए, बचतकर्ताहरू ल्याइए, प्रदेशका, पालिकाका, जिल्लाका कुनै एउटा संयन्त्र बाँकी रहेन जसलाई समितिले नसोधेको होस्। र त्यो समितिको छानबिनको केन्द्रमा को थियो भन्ने कुरा मैले बताइराख्नु पर्दैन। त्यो न्याय दिनका लागि पर्याप्त छ छैन, त्यसमा बेग्लै छलफल गरौँला, मेहनत असाध्यै परेको छ। तर केही मान्छेको चासो त सहकारी पीडितलाई न्याय दिने भन्दा पनि रबि लामिछानेलाई कहाँबाट फसाउने भन्ने कुरामा थियो भन्ने कुरा त सिङ्गो देशले देखेको छ नि। त्यति गरी हेर्दाखेरि पनि के निष्कर्ष निकालियो भने सहकारीको रकम निकाल्नेमा, त्यो पैसा सहकारीमा खाता खोल्ने, पैसा ल्याउने कुनै पनि त्यस्तो क्रियाकलापमा मेरो काहीँ कतै कुनै पनि संलग्नता देखिएन भनेर राज्यको सबै निकाय लागेर बनाइएको प्रतिवेदनमा लिखित रूपमा छ। त्यसको व्याख्या अपव्याख्या जसले जे गरे पनि एकपटक राजनीतिभन्दा माथि उठेर जसले प्रकृतिलाई भगवान मान्नेले प्रकृतिलाई, भगवानलाई भगवान मान्नेहरूले भगवान सम्झेर आफूलाई जन्माउने बाबुआमा र आफूले जन्माएका छोराछोरीलाई सम्झेर छातीमा हात राखेर सोची हेरौँ त, सहकारी अपचलनमा रबि लामिछानेको संलग्नता छैन भन्ने कुरा प्रतिवेदनले भनेन र प्रहरीका विभिन्न रिपोर्टहरूले भनेन र अदालतमा प्रतिवादी म छैन, कुनै बयानमा म छैन भनेन र हो। त्यो पैसा ल्याउने कुरामा मेरो, त्यो पैसा सहकारीबाट अपचलन गर्ने कुरामा, खाता गर्ने कुरामा त्यसमा मेरो संलग्नता छैन। तर त्यसरी आएको पैसाले टेलिभिजन सञ्चालक भएको र आफू त्यसको सेयर होल्डर समेत भएको हुनाले त्यहाँ चाहिँ जिम्मेवारी लिनुपर्छ भनेर प्रतिवेदनले भनेको छ। त्यो थाहा पाइनँ भनेर उम्काउन पाइएन, त्यहाँ चाहिँ दण्डित हुनुपर्छ, त्यहाँ चाहिँ सजायको भागी हुनुपर्छ भनेर मलाई भनिएको प्रतिवेदनमा स्पष्ट छ। र मैले आफूलाई जानकारी नहुनुपर्ने आधारहरू, मलाई जानकारी नभएको आधार, जानकारी छैन, थाहा छैन भनिएको होइन प्रचार गरे जसरी ती आधारहरू मैले प्रस्तुत गरेँ। त्यो समयमा जुन रकम सहकारीबाट आयो भनेर मैले टेलिभिजन छोडेको 1.5 वर्षपछि यति धेरै निकायहरूले खोज्दाखेरि पत्ता लाग्यो, त्यसमा सञ्चालकका रूपमा त्यहाँ रहँदाखेरि त्यो पैसा सञ्चालकले, कार्यकारी अध्यक्षले व्यक्तिगत लोन, सफ्ट लोनका रूपमा दिएका रूपमा हाम्रो जानकारीमा आएको छ। हाम्रो आधिकारिक डकुमेन्टमा, टेलिभिजनको गोर्खा मिडियाको आधिकारिक डकुमेन्टमा उनले आफूले दिएको लोनका रूपमा त्यहाँ ल्याइएको छ। त्यसको औपचारिक रूपमा त्यो चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयमा तिनै डकुमेन्ट्सहरू औपचारिक रूपमा बुझाइएको छ। रिपोर्टमा पनि त्यही छ। दिनदिनै गरिएको ब्याङ्क मार्फत आएको ट्रान्ज्याक्सन हो, कुनै कसैले खल्तीबाट ल्याएर दिएको होइन। ब्याङ्कमा आएको ट्रान्ज्याक्सनलाई दिनदिनै गएर हेर्न सक्ने सायद कुनै पनि सञ्चालक या कुनै पनि सेयर होल्डर, कुनै पनि एमडीले दैनिक रूपमा अहिले भर्खरै के डिपोजिट भयो भनेर हेर्न सक्ने कुनै प्रावधानै हुँदैन। ब्याङ्कबाट आइसकेपछि त्यसलाई एउटा समय अनुकूल एउटा समयमा गएर हेरिन्छ र ती सम्पूर्ण पैसाहरू मेरो कार्यकालमा आएका पैसाहरू सञ्चालकले, कार्यकारी अध्यक्षले लोनका रूपमा, सफ्ट लोनका रूपमा, निर्ब्याजी लोनका रूपमा दिएको भन्ने कुरा छ। र म गइसकेपछि त्यस पछाडि आएका रकम धेरै छ। यहाँ के भनिएको छ भने कति 65 करोड आयो, सबै मैले लिएर आएको, अचलन गरेको थाहा हुनुपर्छ भनेर गलत व्याख्या गर्न खोजिएको छ। म यति कुरा स्पष्ट पार्न चाहन्छु कि यहाँहरूले मलाई त्यतिखेर पनि देख्नुभएको हो। म अहिले मात्र जनअदालतमा उभिएको होइन, म सञ्चारकर्मी हुँदा पनि गाउँ टोल बस्ती बस्ती घर घर छिरेको मान्छे हुँ। म कहिले लुकेर भागेर ढाँटेर हिँडेको मान्छे नै होइन नि, आम नागरिकको सेवा गर्दै हिँडेको थिएँ। त्यतिखेर कोही एकजना मान्छेको गुनासो आएको भए म पनि त्यतिखेरै खोज्थेँ होला, जसरी म राजनीतिमा आएपछि यसलाई ठुलो विषय बनाइयो, मलाई केन्द्रित बनाइयो। त्यसैले म यहाँहरूलाई के भन्न चाहन्छु भने जो सहकारी सञ्चालक हुनुहुन्छ, तपाईँले सही ढङ्गले सञ्चालन गरिरहनु भएको छ भने तपाईँले कसले के भन्छन् भन्ने कुराको चिन्ता लिइरहनु पर्दैन। तपाईँले राम्रो काम गरिरहनु भएको छ भने तपाईँलाई कसैले खराब देख्यो भन्दैमा तपाईँले त्यसमा चिन्ता व्यक्त गर्नु पर्दैन। आफ्नो सत्कर्मको निरन्तरता गरिरहनुहोस्, दिइरहनुहोस्। आम नागरिकले बुझ्छन्, सबैले बुझ्छन्। सबैले जब कुनै विषयमा अति राजनीतिकरण हुन्छ, त्यो अति राजनीतिकरणले पीडितको घाउमा मलम लाउने काम होइन कि नुनचुक छर्ने काम भएको छ। अहिले विभिन्न निकायहरूले, विभिन्न राजनीतिक दलले यत्र 2 खर्ब 45 75 अर्ब, 2 खर्ब 75 अर्ब पैसा अपचलन भएको रिपोर्ट आउँदा आउँदै एउटा मान्छेमा केन्द्रित गरेर जुन अन्याय ममाथि होइन, सहकारी पीडितहरूमाथि गरेको छ। इतिहासले यसको मूल्याङ्कन गर्नेछ, मलाई विश्वास छ। त्यसैले मैले कुनै पनि सहकारीको पैसा अपचलन गरेको छैन। आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरू, मैले कसैलाई ठगी गरेको छैन, बरु कयौँ ठगहरूलाई जेल कोचेर म राजनीतिमा आएको मान्छे हुँ। सहकारी ठगहरूलाई कयौँलाई समाएका आएको हुँ। र अहिले पनि प्रतिवेदनको कुन पाना पल्टाएर कुन न्यायाधीशसँग, कुन वकिलसँग, कुन पार्टीको मान्छेसँग, कुन ठाउँमा, कुन क्षेत्रमा कहाँ गएर छलफल गर्ने हो गरौँ। दुई पाटोमा बाँडिएको छ। एउटा सहकारी अपचलनमा मेरो सहभागिता छैन, तर आफै भएका बेलामा सहकारीबाट पैसा आएको हुनाले त्यसको जिम्मेवारी लिनुपर्छ भनेको छ। मैले भनेको छु कम्पनीका रूपमा त्यसको जिम्मेवारी मैले लिनुपर्छ भने म त्यसको लागि हरेक कानुनी चाहिँ उपचारका लागि म तयार छु। त्यो जिम्मेवारी लिनबाट म कहीँ विमुख भएको छैन। तर गलत ढङ्गले गलत व्याख्या गरेर राज्यको दुरुपयोग गरेर यता बचाउन सकिन्छ कि, यता निदाउन सकिन्छ कि, यता फसाउन सकिन्छ कि, उता तान्न सकिन्छ कि भनेर षड्यन्त्र मलाई गर्नै पर्दैन। 2 वर्ष लाएर खोज्दा नभेटिएको अब कति खोज्नुहुन्छ? खोज्नुहोस् अझै, म अनुसन्धानमा सघाउँछु। म आउनुपर्छ कि, बयान दिनुपर्छ कि जेलै जानुपर्छ, म तयार छु। म चितवनका मतदाताले फुलले स्वागत गरेर मत लिएर आएको मान्छे हुँ। म जस्केलाबाट झ्यालबाट छिरेर आएर पार्टीलाई चन्दा बुझाएर गन्दा धन्दा गरेर त्यसरी गलत बाटोबाट राजनीतिमा छिरेको मान्छे होइन, शानले राजनीतिमा आएको मान्छे हुँ। बस यति नै भन्न चाहन्छु। यसपछि पनि प्रश्नहरू रहन्छन्, मलाई थाहा छ, तर सही कोणबाट सही तथ्य र तथ्याङ्कसहित आएका हरेक प्रश्नको म हरेक ठाउँमा उभिएर जवाफ दिनका लागि तयार छु। त्योभन्दा पनि धेरै जति पनि पीडितहरूको रकम अपचलन भएको रकम फिर्ता नगरुन्जेलसम्म म र हाम्रो दल निरन्तर रूपमा लागि पर्नेछ। मैले यो विषयमा पछिसम्मको लागि काम गर्छु भनेर अलिकति लामै जवाफ दिएँ। हुन त मैले यो पहिलो पटक दिएको जवाफ होइन, न मलाई यो अन्तिम पटक सोधिने प्रश्न हुनेछ। यस्तै रहेछ जिन्दगी, चलिरहने रहेछ। म त्यसमा तयारै छु, जनअदालतमा उभिएकै छु। अर्को कुरा
र म सहकारी पीडित पनि है। मेरो प्रश्न उहाँलाई के छ भन्दा, जुन संसदीय छानबिन समितिले हजुरप्रति 65 करोड रुपियाँ अपचरण गरेको जुन आरोप लगाइरहनु भएको छ, सार्वजनिक समितिले तपाईँलाई दोषी त्यहाँ देखाएको छ, तपाईँले देखाएपछि त्यो दोषी देखाएपछि तपाईँले चाहिँ ठाउँ ठाउँमा चाहिँ मैले क्लिन चिट पाएँ भन्नुभएको छ। तपाईँले लिएको ठाउँमा क्लिन चिट पाएको, तपाईँले सरकारले लिएको छैन भन्ने देखियो, तर ल्याएर अपचरण गरेको भन्ने संसदीय छानबिन समिति तपाईँलाई प्रमाणित गरेको छ नि, तर त्यो कुरा तपाईँले स्वीकार्नु भएन अहिले पनि, किनभने लिएको त तपाईँ आफ्नो भएको एमटी भइसकेपछि तपाईँले त्यो कुरालाई चाहिँ तपाईँले किनभने भएको कुरा म थाहा छैन भनेर पछि हट्न पाइँदैन। र अर्को कुरा तपाईँलाई अर्को प्रश्न के छ भन्दा,
सर, उहाँले मेरो विचारमा तपाईँको प्रश्नको सन्दर्भमा उहाँले अघि नै प्रश्न पारिसक्नु भएको छ।
ठिक छ, सुन्नु, अरू सुन्नु पार्नु भएको ठिक छ। र अर्को कुरा उहाँले जुन योभन्दा पहिलाका दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतका साथीहरूलाई तपाईँले गाली गरेर अत्याधिक मत खाएर चुनाव जितेर जानुभएको चितवनबाट, तपाईँ आखिर त्यही दलसँग टाँसिएर आखिर सरकार चलाउनु थियो भने तपाईँ तिनीहरूलाई गाली गरेर तिनीहरूको दाहिने हात छोरा जेठो छोरा बनेर तपाईँ पछि लुरु लुराएर हिँड्न पर्ने कारण के थियो त? किनभने तपाईँले त आफ्नो शक्ति देखाएर, पावर देखाएर तपाईँ अगाडि बढ्न पर्ने, एक्लै अगाडि बढ्न पर्ने, आखिर त्यही दलको पारा तपाईँ त्यही हैसियतमा तपाईँ अगाडि बढ्ने हो भने त तपाईँ र त्यो पार्टीमा तपाईँ केही फरक रह्यो त अब भन्न चाहन्छु। र अघि नै तपाईँले इच्छा कामनाको विकासको बजेटको लागि तपाईँले भन्नुभयो कि म लास्टमा फेरि लिस्ट दिन्छु। तपाईँ एउटा पूर्व गृहमन्त्री भइसक्नु भएको मानेज्यू, तपाईँले कति बजेट हालेको भने तपाईँले एउटा त यसो चिट बनाएर सरर बाँडिदिन पर्ने थियो आज सबैको हात हातमा, तपाईँले पछि दिन्छु भन्नुभयो भने तपाईँ अलि पत्रकारितामा त परिपक्व, राजनीतिमा अलि परिपक्व कम हो कि भन्ने मैले देखेँ। त्यस कारणले तपाईँले चाहिँ यो सहकारी म आफै पीडित पनि हो, तर यो वास्तविक सहकारीको तपाईँको चितवन सहारा लगायतको सहकारीमा तपाईँले लिएको भन्ने देखेन, तपाईँकोमा पैसा गएको त देखियो तपाईँको गोर्खा मिडिया प्रणालीमा। यो कुराको के हो वास्तविकमा जानकारी गराइदिनु होला। धन्यवाद।
हुन्छ सर, म अर्को प्रश्न लिन्छु यति बेला।
मेरो प्रश्न छ रवि लामिछानेज्यूलाई। यसअघिका जनप्रतिनिधिज्यूहरूले हामीले सबै इच्छा कामनाका सबै क्षेत्रमा बाटोघाटोको सञ्जाल पुर्याइसकेका छौँ भन्नुभएको छ भने यहाँको पालामा यहाँको नेतृत्वमा सुरक्षित बाटो कहिले पाउँछौँ, यो एउटा यहाँलाई प्रश्न छ। यहाँले गफ र खबरदारी धेरै र कृतिमानी पनि यहाँले प्राप्त गरिसक्नु भएको छ भने आज तपाईँले म जनप्रतिनिधि हुँदै गर्दा बजेट ल्याउने काम मेरो होइन जस्तो प्रस्तुति अघि गर्नुभएको यो कतिको जायज हो, यो मैले पनि यहाँ भर्खरैको यहाँले गर्नुभएको कुरालाई मैले भन्न चाहेँ। र अर्को कुरो, यहाँ यस्तो परिस्थिति जटिल प्रश्न छ र नेपालीहरू जुन आर्थिक स्थितिको कारणले गर्दाखेरि विदेशी नै र विदेशी नै त्यहाँका पिआर र विभिन्न त्यहाँका स्थायी बासिन्दा हुनको लागि प्रेरित भइरहेको छ भने यो इच्छा कामना र नेपालका आम व्यक्तित्व कहिले यो नागरिकता जुन त्याग्ने लहर छोड्छ र यहाँले यस्तो परियोजना कसरी सिर्जित गर्नुभएको छ र योजना छ त्यो पनि बताइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र सबै साथीहरू यहाँ टेलिकम, विद्युत, खानेपानी सबैका प्रमुखज्यूहरू आउनुभएको छ र मुगलिनदेखि तपाईँको मलेखुसम्मको क्षेत्र यो बाटो निर्माण हुँदै गरेको छ भने उहाँहरू सबै संलग्नता भएर यी पोल सार्ने, तार सार्ने, पानीका पाइपहरू सार्ने एकैचोटि कहिले होला कि पटक पटक खाल्टो खन्ने अथवा सडक भत्काउने काम हुन्छ? यहाँहरूलाई पनि प्रश्न छ। धन्यवाद।
हुन्छ, अर्को पनि एउटा प्रश्न लिन्छु।
मेरो सम्बोधन यथोचित। मेरो प्रश्न पूर्व गृहमन्त्री माननीय रवि लामिछानेज्यूलाई। सम्भवतः नेपालको परिवेशमा 2007 सालदेखि चाहिँ क्रान्ति हुँदै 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 आउँदै गर्दाखेरि पनि अहिले नेपाली जनताले दिन दुई गुणा रात चौगुना चाहिँ विदेशमा गएर चाहिँ पसिना बगाउनु परेको अवस्था छ। र यसो सोद्धाखेरि लाग्छ कि बोतल नयाँ रक्सी पुरानै भने जस्तो अवस्था चाहिँ देशको छ। र अहिले हरेक नेपाली नागरिकलाई सत्तामा जाने भर्याङ जस्तो मात्रै र पहिला पूर्व गृहमन्त्रीज्यूले जुन आफ्नो राजनीतिक क्षेत्रमा चाहिँ गर्नुभएको व्यवहारले चितवनवासीले उहाँले केही गर्नुहुन्छ भन्ने नै मनसायले उहाँलाई भारी मतले जिताएको हो। र त्यो अवस्थामा सत्तामा पुग्दै गर्दा सत्ताको कुर्सी नै त्यस्तो हो कि के हो, सिमलतालको चाहिँ दुईवटा बस बग्दै गर्दाखेरिको अवस्थामा उहाँ गृहमन्त्री नै हुनुहुन्थ्यो। सायद के कारणले उहाँले चाहिँ त्यहाँ आउन सक्नु भएन र त्यसको 2-3 दिनपछि उहाँ गृहमन्त्री चाहिँ सकिसकेपछि आएर सान्त्वना दिनुभयो। र अहिले उहाँले अब चाहिँ कस्तो भन्दा यो देशव्यापी रूपमा भएको चाहिँ बाढीको घटनालाई उहाँले भनेको कुरा चाहिँ जायज लाग्दै गर्दाखेरि त्यो समयमा उहाँ सत्तामा हुँदै गर्दाखेरि उहाँले चाहिँ किन चाहिँ गर्न सक्नु भएन, त्यो त एउटा सिमलतालको घटना मात्रै थियो भन्ने चाहिँ हामीलाई लाग्यो। र अर्को कुरा यसै इच्छाकामना गाउँपालिकामा त्यो सोताको बगर भन्ने ठाउँमा चाहिँ ढुङ्गा गिटी बालुवा दोहन गर्ने अवस्थामा चाहिँ त्यहाँ चाहिँ अब ढुङ्गा गिटीहरू चाहिँ निकाल्नका लागि चाहिँ नदी थुनेर चाहिँ पुलको बाटो बनाएर चाहिँ ढुङ्गै ढुङ्गा थुपारेर पुलको बाटो बनाएर चाहिँ त्यसरी जाँदै गर्दा यो हाम्रो चाहिँ नदी हाम्रो सभ्यता हो र यसो गर्न हुँदैन, यहाँ चाहिँ पर्यटन दृष्टिकोणले पनि राफ्टिङहरू चल्नुपर्छ भन्ने मूल्य र मान्यता हुँदै गर्दाखेरि उहाँको आवाज चाहिँ हामीले चाहिँ सुन्न पाएनौँ। र चाहिँ यसै प्रदेशको चाहिँ सांसद कृष्ण सिलवालले चाहिँ म बरु रोटा सुतेर चाहिँ मलाई पेलेर लैजा, म चाहिँ त्यो चाहिँ बन्द गराएरै छोड्छु भन्ने किसिमले चाहिँ त्यसरी चाहिँ आयो। हामीलाई लागेको थियो हाम्रो चाहिँ सङ्घीय चाहिँ सांसद मान्य चाहिँ रवि लामिछानेज्यूले नै गर्नुहुन्छ जस्तो लाग्थ्यो। यसरी चाहिँ यो इच्छाकामनाको समग्र विकासमा र चाहिँ वातावरणको चाहिँ कुराहरूमा उहाँले अलिकति चाहिँ त्यति चाहिँ चासो नदिनु भएको हो कि जस्तो लाग्यो। र अब उपरान्त यहाँका विकास र समृद्धिका लागि चाहिँ चासो दिनुहोस् भन्ने चाहिँ भनाइ राख्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
माननीयज्यू, यहाँको जवाफ लिन्छु पहिला, त्यसपछि अर्को प्रश्न चाहिँ मलाई सडक डिभिजन कार्यालयको क्षेत्राधिकार अन्तर्गत पर्छ भन्ने लागेको छ। पहिला माननीयज्यूबाट जवाफ लिन्छु।
मैले स्पष्ट पारिसकेको कुरालाई पनि थप स्पष्ट पार्ने मौका दिनुभएकोमा म प्रश्नकर्ता अहिलेको पछिल्लो दोस्रो प्रश्नकर्तालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले दोस्रो पाटोमा सहकारीबाट कम्पनीमा पैसा आएको कुरामा जिम्मेवारी लिनुपर्छ र त्यसमा दोषी देखिए सजायको भागी हुनुपर्छ भन्ने कुरामा त्यसलाई इग्नोर गरेको पनि छैन, त्यसलाई स्वीकार गरेको, त्यसमा मैले के सजाय भोग्नुपर्छ म त्यसका लागि तयार हुनु, यो प्रतिवेदनले त्यो भनेको भन्ने कुरा पटक पटक भनेको कुरा तपाईँसम्म नपुगेको हुनाले म फेरि पनि त्यसलाई दोहोऱ्याउन चाहन्छु। अस्ति भर्खरै मैले फेसबुक लाइभ मार्फत सबै कुरा स्पष्ट पारेको थिएँ। मलाई लागेको थियो म स्पष्टैसँग बोल्छु जस्तो लागेको थियो मलाई, तर त्यति बोल्दा पनि स्पष्टसम्म आइपुगेको रहेनछ भन्ने मतलब अन्य धेरैलाई यसमा स्पष्टता छैन होला। फेरि एकपटक सबैले सुन्ने गरी, बुझ्न चाहनेहरूले बुझ्ने पनि गरी र फेरि पनि एकदमै स्वच्छ मन मस्तिष्कले सोच्न चाहनेहरूले बुझ्ने गरी म फेरि पनि भन्छु।
प्रतिवेदनले सहकारी अपचलनमा, सहकारीमा डिपोजिट गर्ने, पैसा ल्याउने, त्यहाँबाट पैसा अनधिकृत रूपमा ल्याउने, खाता खोल्ने, कुनै ऋण लिने, कुनै पनि क्रियाकलापमा मेरो सहभागिता छैन, यदि भइदिएको भए यो अर्कै हुन्थ्यो भनेर भनिसकेको कुरा एकदम स्पष्ट छ। सहकारी ठगीमा रबि लामिछानेको संलग्नता छैन भन्ने कुरा स्पष्ट पनि भएको छ। विभिन्न अन्तर्वार्ताहरू पनि तपाईँले हेर्नुभएको छ होला, विभिन्न प्रतिवेदनले नै त्यसलाई स्पष्ट पारिसकेको छ। त्यसमा पनि स्पष्टता छैन भने चाहिँ यो कार्यक्रम सकिएपछि कति घन्टा फेरि बस्ने हो, तपाईँ र म या अरू सरकार जसलाई बाँकी छ उहाँहरूसँग म फेरि पनि बस्न तयार छु। म सबै प्रश्नको एकदमै तथ्य र तथ्याङ्कमा जवाफ दिन म तयार छु। त्यस पछाडिमा पनि मैले अगाडि बताएँ, म टेलिभिजन कार्यक्रम सञ्चालकको रूपमा नयाँ बनेको टेलिभिजनमा देशैभरि टेलिभिजनका त्यत्रा साथीहरूलाई तयार गर्न, निर्माण गर्न, इक्विपमेन्ट रेडी गर्न, ट्रेनिङ गराउन, काम गर्न, रिपोर्टिङ गर्न जाने क्रममा, दौडिने क्रममा जाने क्रममा दिनदिनै कसले कहाँ बैङ्कबाटै आएको डिपोजिटहरू मैले केही हेर्न नसकेको हुन सक्दछ। यद्यपि त्यो सकिने कुरा पनि भएन, बैङ्कैबाट आएको हुनाले त्यो बैङ्क टु बैङ्क आएको कुरामा धेरै चासो चर्चा दैनानुदिन दैनिकी रूपमा गर्न सकिने कुरा होइन। र त्यो स्रोत कम्पनीमा कुन माध्यमबाट आएको छ आधिकारिक रूपमा, औपचारिक रूपमा, र कम्पनी रजिस्ट्रार कार्यालयलाई त्यसको रिपोर्ट बुझाउने गरी आएको चिज भनेको सञ्चालकको व्यक्तिगत लोनका रूपमा आएको छ। जुन अनुसन्धान हुँदै गर्दा मैले टेलिभिजन छोडेर म राजनीतिमा आएर चुनाव जितेर अगाडि बढेर गर्दै आउँदा त्यसमा विषयहरू निस्किएर अनुसन्धान गर्दै गर्दै सिङ्गो राज्य लागेर हेर्दाखेरि है त्यो पैसा त सहकारीबाटै विभिन्न माध्यमबाट ल्याइएको रहेछ भन्ने कुरा जानकारी आयो। आफू भएका बेलामा त्यसरी आएको पैसामा यदि मेरो संलग्नता, त्यसको अपचलन या कुनै पनि किसिममा त्यसमा मेरो सहभागिता संलग्नता रहेछ भने त्यस अनुसारको कुनै पनि कानुनी दायित्व निर्वाह गर्न, कारवाहीको भागीदार हुन म तयार छु भनेर मैले यो दर्जनौँ पटक भनेको छु, फेरि एकपटक भनेको छु, फेरि एकपटक प्रतिवेदनले र त्योभन्दा अगाडि धेरै ठाउँमा भएको अनुसन्धानले, एक ठाउँमा होइन धेरै ठाउँमा भएको अनुसन्धानले, त्यो अनुसन्धानबाट मुद्दा अदालतमै पुगेको कारणले कयौँ प्रतिवादीहरू बनाइए, ती कसैको बयान कहीँ पनि उपस्थित नभएको र एकैपटक सरकार परिवर्तन भएपछि म गृहमन्त्री भइसकेपछि एउटा विषयलाई लिएर एउटा ठाडो उजुरीमा चाहिँ बहस चलेपछि पनि त्यत्रो राज्य लागेर खोजेको होइन र एक ठाउँमा मलाई दोषी देखाइदियो त मैले त राजनीति छोड्छु भनेको थिएँ नि। आजसम्म मैले खोजेको प्रमाण न दिन्छु भन्नेले देखाउन सक्यो, न प्रश्न गर्नेले देखाउन सक्यो। आरोप लगाएको लगाई लगाएको लगाई लगाएको लगाई त 10 वर्ष आरोप लगाउनु भयो भने म आरोपी मात्र भइरहन्छु। म त एउटा प्रमाण खोजिरहेको छु, ल्याउनुहोस् न अहिले तपाईँले ल्याउनुहोस्, इच्छा कामनाबाट राजनीति छोडेको घोषणा गरेर यहीँबाट जान्छु, अहिले ल्याउनुहोस् न। तर एउटै कुरालाई पटक पटक भन्दैमा त्यो हुन्थ्यो भन्ने पुरानो एउटा मान्यता थियो होला। हामी त टेर्दैनौँ नि सर त्यस्तो कुरा, हामी गलतलाई त गलत नै भन्छौँ, सही भन्न सक्दैनौँ। हो, कम्पनीमा आएको कुरामा मैले पदीय रूपमा कानुनी के जिम्मेवारी भोग्नुपर्छ? आजीवन जेल जानुपर्ने हो कि चार पाटे मोडिनुपर्ने हो कि राजनीति छोड्नुपर्ने हो कि तिर्नु पर्ने छ कि कसैलाई? तिर्ने पनि त कहाँ कसलाई गएर तिर्नु पर्ला नि त। फेरि मैले यति तिर्नु पर्, तिर्ने कति तिर्ने होला त्यो त कसैले भनिदिनु पर्ला नि त। त्यसको लागि म तयार छु भनेर फेरि अहिले पनि, अहिले भर्खरै 5 मिनटको दौरानमा दोस्रो पटक मैले भनिसकेँ। अब मैले जानेको भाषा नेपाली हो, अङ्ग्रेजी अलिअलि बोल्छु, हिन्दी पनि अलिअलि बोल्छु, यी तिनवटा भाषामा म यही कुरा भनिदिन सक्छु, त्योभन्दा अर्को भाषामा म यो कुरालाई बुझाउन सक्दिनँ। हजुर, मैले सहकारीको पैसा ठगेको छैन, मैले कुनै सहकारी ठगीमा आफ्नो संलग्नता राखेको छैन। कानुनी रूपमा प्रतिवेदनहरूबाट यसलाई प्रमाणित गरिसकिएको छ, प्रहरीले प्रमाणित गरिसकेको छ। अब यो दोष खोज्ने, यसलाई राजनीतिक रूपमा रङ्ग लगाउने अनेक, अब तपाईँलाई एउटा कुरा बताउँछु म, घोषित सहकारी ठगहरू जो जेल पनि गएका छन् त्यो विभिन्न राजनीतिक दलका सदस्य समेत भएका, ती सांसद समेत भएका मान्छे हुन्, ती सहकारी ठग हुन् भनेर प्रमाणित भएर कति जेलमा छन्। ती सहकारी ठगले आफ्नो पार्टीमा चन्दा दिएका छन्, त्यो पार्टीको अध्यक्ष सहकारी ठग हो कि होइन मलाई भन्नुहोस्। सहकारी ठगीमा जेल परेको छ सांसद एउटा, एउटा होइन धेरै छन्, धेरै छन्। र नेपालको सहकारी ठगीमा शानले छाती ठोकेर भन्छु, सबभन्दा धेरै दुईटा ठुला दलको, त्यसपछि तेस्रो ठुलो दलको सहभागिता छ, शानले भन्छु म। 2 खर्ब 75 अर्ब र अहिले सहकारी समितिले 86 अर्ब पैसा, त्यसको खोजीमा मलाई खोज्न जति समय लागेको भए पीडितहरूको आँसु पुछिन्थ्यो होला, तर उनीहरूलाई सहकारी पीडितको पीडामा मलम लगाउनु छैन, राजनीतिको रोटी सेक्नु छ।
जसलाई राजनीतिको रोटी सेक्नु छ, मैले तिनीहरूलाई छाती ठोकेर स्वागत गरेको छु। लडाउ, आऊ, भिडौँ। म आम जनताबाट दुई पटक निर्वाचित भएर गएको हुँ, फेरि पनि निर्वाचनमा जान्छु, म तयार छु र कुनै पनि प्रक्रियालाई मैले इन्कार गरेकै छैन। मैले दोस्रो पाटोमा, पहिलोबाट दोस्रो पाटोमा कुन सजाय भोग्नुपर्छ त्यसको लागि म तयार छु भनेर भनिसकेपछि अब मैले अघि भनिहालेँ, अब थप यही कुरालाई तपाईँहरूले फेरि रिपिट गरेर हेर्नुपर्ने हुन्छ। यो यसको भिडियो बन्छ होला, रि गर्नुहोला, प्ले गर्नुहोला, सुन्नुहोला, फेरि पनि भन्नुहोला, प्रश्न फेरि पनि रहन्छन्, म जीवनभर त्यसको जवाफ दिन तयार। त्यसै कारण त सार्वजनिक सुनवाईमा हुन्छु। आजसम्म रबि लामिछाने लुकेर हिँडेको देख्नु भएको छ? अँध्यारो निनौरो ठुस्स परेको, लुकेको, हारेको देख्नु भएको छ र? किनकि गल्ती गरेको छैन, शानले यसै गरी हिँड्छु, यसै गरी जवाफ दिन्छु, जीवनभर दिइरहनेछु। त्यस कारणले मैले यसमा यति मात्र भने, यसपछि पनि प्रश्न आएछ भने म यसलाई पनि फेरि दोहोऱ्याउन तयार छु। हरेक प्रश्न यसैमा आएछन् भने यति मात्र प्रश्न दिएर फेरि घर जान तयार छु। तपाईँलाई चित्त नबुझाइ यहाँबाट जान्न। दलमा के फरक भयो त, तपाईँ पनि उही हुनुभयो त्यही हुनुभयो भन्नुभयो। एउटा कुरा के छ भने यसपटकको निर्वाचनले कसैलाई पनि बहुमत दिएन र हामीले चुनावमा उठ्दाखेरि हामी केही गर्छौँ, गरेर देखाउँछौँ भन्ने कुरा हामीले गर्नै पर्ने थियो। अलिकति यो राजनीतिक कुरा होला र अलिकति रणनीतिक कुरा पनि हो साथी हो। यो किन पुराना दलहरूसँग गयो भनेर तपाईँको डर, तपाईँलाई अझै पनि पुराना दलहरूसँग हामी गएको कुरामा धेरै चित्त दुखेको छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। तर तपाईँले इतिहास एकपटक हेर्नुहोस्, कुनै पनि राजनीतिक दलले सत्ता पल्टाउने, सत्तामा आफू पुग्ने र जसरी पनि त्यो ठाउँमा पुग्ने सम्मको योजना बनाएर उसले त्यहाँ सफलता प्राप्त गर्यो, तर देश परिवर्तन भएन। किनकि योजनै त्यहाँसम्म जाने थियो, त्योभन्दा पछाडिको त योजनै थिएन। भनिएको त थियो देश बनाउँछौँ, समाज बनाउँछौँ, रूपान्तरण गर्छौँ भनिएको त थियो, तर योजना त केही पनि थिएन। सत्ता पल्टाउने, लडाउने, व्यवस्था पल्टाउने, लडाउने सम्मको योजना थियो। हामी सरकारमा गएर सिंहदरबारका कुन कुन कुराहरू कसरी सञ्चालन हुन्छन् भन्ने कुरा जान्नु हेर्नुपर्नेछ, किनकि हामीलाई थाहा छ अर्को पटक केही न केही परिवर्तन हुनेवाला छ। त्यतिखेर हिजोको माओवादीले त्यत्रो जनमत ल्याएर गर्न नसके जस्तो अवस्था हाम्रो नहोस् भन्नका लागि रणनीतिक रूपमा हामी राजनीतिमा गएका छौँ, हामी सरकारमा गएका हौँ। सरकारमा गएर तैँले यो यो गल्ती गरिस् भनेर एकजनाले उठेर मलाई भन्नुहोस्, यहाँबाट मात्र देशभरिबाट भन्नुहोस्, यो गल्ती गरिस्, यहाँ कमिसन खाइस्, यहाँ भ्रष्टाचार गरिस्, यहाँ आफ्नो मान्छे पोसिस्, यो चिज गलत भयो, यो राष्ट्रघाती भयो, यो गलत भयो, एउटा भन्न सक्यो कसैले? एउटा कुरा भन्न सक्यो? पुराना दलको कतिवटा चाहिन्छ तपाईँलाई? 4 दिन पढ्न नसक्ने पढ्दा नभ्याउने गरी म लिस्ट निकालिदिन सक्छु। एउटा देखाउनुहोस् न हाम्रो, एउटा सरकारमा गयो गल्ती गर्यो, ठिक छ, स्वीकार गऱ्यौँ, किनकि हाम्रो रणनीति हो त्यो, ताकि भोलिको दिनमा थाहा पाउन सकियोस्। सरकारमा गएर के गल्ती गर्यो, कहाँ गलत गर्यो, कहाँ चाहिँ नचाहिने काम गर्यो, त्यो कुरा भन्न सक्नु, किनकि हामीले त्यो चिज गरेकै छैनौँ। बरु सरकारमा हाम्रा मन्त्री बाहेक कुनै मन्त्रीको चर्चा सुन्नुभएको थियो तपाईँले कुनै दिन? हरेक 4 जना मात्र मन्त्री थिए, तर तिनै मन्त्रीको चर्चा, तिनै मन्त्रीको बारेमा कुराकानी भएर हामीले काम गर्यौँ। त्यसको फेरिस्त म आज बुझाउँदिनँ, किनकि म त्यसका लागि आएको होइन। त्यस कारणले म स्वीकार गर्छु तपाईँहरूको चाहना बमोजिम हामी सरकारमा यी दलसँग नमिल्दिए हुन्थ्यो भन्ने तपाईँहरूको चाहना हो, तर यो रणनीति हो, त्यो त जसले पनि भन्न सक्छ नि। सरकारमा गएर गल्ती गर्यो, प्रतिपक्षमा बसेको भए गल्ती हुन्छ, भोलि सरकारमा पुग्दाखेरि के गर्ने भन्ने कुरा एउटा राजनीतिक दललाई थाहा हुनुपर्छ, नत्र हामी पुगेर हिजो जस्तै हुन्छ, अर्को फेरि आइपुग्छ। यो सिलसिलालाई अन्त्य गर्नुपर्छ, पुगेपछि काम गर्न सक्नुपर्छ भनेर हामी रणनैतिक हिसाबले सरकारमा सहभागी भएका हौँ। जे जान्नु थियो, जे सिक्नु थियो, जे चिजलाई हामीले हासिल गर्नुपर्ने थियो, त्यसको केही चिज हासिल गऱ्यौँ। र हामीले पुरानोमा हामीमा के फरक भयो भन्नुहुन्छ, किन फरक भएन? त्यो 100 दिनभित्र कतिजना हाई प्रोफाइल मान्छेहरू समातिएको थियो। अहिले मैले यहाँ बसेर उभिएर भन्यो भने आफ्नै फुर्ती लगाए जस्तो हुन्छ। नबिर्सिकन एकचोटि गएर हेर्नुहोस् त कस्ता कस्ता मान्छे समातिएको थियो। अहिले जस्तो टी सर्ट लगाएर हिँड्ने मान्छे समातेर हिँडेका थियौँ हामीले, सुनकाण्डका मान्छे समातेका थियौँ, तपाईँको अन्तिमसम्म त बेचन झासम्म आइपुग्दाखेरि कति मान्छेहरू समातिएका थियौँ। त्यस कारणले हामीले त्यहाँ गएर एक एक मिनटको सदुपयोग गऱ्यौँ। हो, अझै पनि म त्यो भावनाको सम्मान गर्छु कि सरकारमा नगइदिएको भए हुन्थ्यो भनेर। फेरि पनि भन्छु, त्यो हाम्रो रणनीति थियो, त्यो रणनीतिको सदुपयोग पछि गएर हुनेछ। र अब म यस पछाडि चाहिँ सरकारवालाहरूसँग सम्बन्धित कुरा आओस्, ममा मात्र केन्द्रित भएको हुनाले यति धेरै चाहिँ विभिन्न निकायका साथीहरू आउनुभएको छ, त्यस कारणले अन्य पनि सरकारहरू होलान्, त्यहाँतिर जानलाई म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यद्यपि मैले तपाईँहरूका प्रश्नहरूलाई बन्देज गर्न खोजेको चाहिँ होइन है, अझै धारिलो होस् भनेर मैले नै भनेको छु। तपाईँको नेतृत्वमा राम्रो बाटो कहिले पाउने, जनप्रतिनिधिले बजेट ल्याउने होइन, मैले जनप्रतिनिधिले बजेट ल्याउने होइन भनेको होइन, त्यो भन्दा पनि फरक फरक जिम्मेवारीहरू हुन्छ, तैपनि मैले चाहिँ सबै स्थानीयदेखि केन्द्रसम्मको सुन्नुपर्छ है। काम कर्तव्य अधिकारको चाहिँ डेफिनेसन चाहिँ छ, तर पनि म कहिल्यै विमुख भएको छैन है चाहिँ भनेर थप जिम्मेवार छु है, अझ बढी जिम्मेवार छु है भनेको हुँ, जिम्मेवारी होइन मैले भनेको होइन। अब अर्को कुरा मलाई चाहिँ विदेशीलाई रोक्नका लागि के योजना छ भन्नुभएको छ। यसका धेरै योजनाहरू हुन्छन्। अहिले हामी प्रोजेक्ट ब्लू प्रिन्टमा काम गरिरहेका छौँ। अर्को पटक चुनावमा आउँदाखेरि नारा र भाषण होइन, ब्लू प्रिन्टसहित आउँछौँ भनेर हामीले भनेकै छौँ। यो अलिकति राजनीतिक किसिमको प्रश्न पनि भएको हुनाले र सिमलताल घटना हुने बित्तिकै किन आउनु भएन भन्नुभयो। जब राज्यको जिम्मेवार निकायमा कोही मानिस पुग्छ त्यतिखेर ऊ आफै पुग्ने होइन, उसको संयन्त्र पुग्नुपर्छ। र हुन सके जति छिटो, म गृहमन्त्री हुँदा सिमलतालमा हुन सके जति छिटो संयन्त्र राज्यको पुगेको छ। म आउनुभन्दा राज्यको आफू जिम्मेवार निकायमा पुगेपछि त्यो संयन्त्रलाई काम गराउनु उपयुक्त हुन्छ, त्यति छिटो त्यहाँ पुर्याएको थिएँ। र त्यसले गर्दा त्यतिखेरको तपाईँको जिम्मेवारी के गर्नुभयो, पुरा गर्नुभएको भएन, अहिले तपाईँ त्यसो भन्नुहुन्छ। तपाईँले हेर्नुभयो भने अहिलेकै गृहमन्त्रीले पनि स्वीकार गर्नुभएको थियो कि जुन किसिमको तयारी त्यतिखेर गरिएको थियो विपदका लागि, त्यो तयारी अत्यन्तै सराहनीय तयारी हो भनेर धेरै ठाउँमा भनिएको छ। अब त्यसको चर्चा हुन सकेन, त्यस कारणले गर्दाखेरि त्यो अलिकति छायामा पर्यो होला। अब प्रतिपक्षमा हुँदाखेरि, अन्य ठाउँमा हुँदाखेरि सरकारको ध्यान पुगेन भने प्रतिपक्षका रूपमा म पुग्ने गरेको, जस्तो तपाईँले हेर्नुभयो भने जाजरकोट भूकम्प हुँदा या कहीँ अन्त्य ठाउँमा बाढी हुँदाखेरि म या हाम्रा दलका मान्छेहरू पहिले पुगिहाल्नुहुन्छ। हामी प्रतिपक्षमा हुँदाखेरि सरकारको खबरदारी पुगोस् भनेर, सरकारमा हामी हुँदा हामीलाई कसैले खबरदारी गर्नु पर्दैन, सम्पूर्ण संयन्त्रलाई यथाशक्य छिटो त्यहाँ पुर्याउँछौँ, पुर्याएका थियौँ। र सिमलतालमा पनि हुन सके जति सम्पूर्ण एफर्ट लगाइएको थियो। म आफै गृहमन्त्री भइसकेपछि गृहमन्त्री व्यक्तिका रूपमा आउनुपर्ने थिएन, त्यतिखेर मेरो निर्देशनले काम गर्थ्यो, मेरो परिचालन गर्ने मेरो एक्सेस हुन्थ्यो, विभिन्न निकायलाई मैले तपाईँहरू त्यहाँ जानुहोस्, त्यसरी गर्नुहोस्, यताबाट बोलाउनुहोस्, त्यसमा मेरो पहुँच हुन्थ्यो। त्यस कारणले त्यो पहुँचको सदुपयोग गरेर त्यहाँबाट काम गर्ने भएका हुनाले म घटना भएको बेलामा दौडेर आइनँ। तर म सकिसकेपछि किन आएँ भने मेरो निर्वाचन क्षेत्र पनि थियो, म त्यतिखेर पदमा रहँदा पनि जिम्मेवार भएर काम गरेँ, पदबाट मुक्त हुने बित्तिकै पनि भनेका चिजहरू भएका रहेछन् कि रहेनछन् भनेर, किनभने अब त म त पदमा रहिनँ, ती निर्देशनहरू सहीसँगले पालना हुने हुन् कि होइनन् भनेर सरकारप्रति विश्वास नगरेर म आम चासोको रूपमा र आफ्नो क्षेत्रमा आएको हुँ। यो कुरा यसैले मैले यहाँहरूलाई गरेँ। र यो नदी थुनेर बालुवा निकाल्दा किन बोल्नु भएन भन्ने कुरा आएको छ। केही घटनाहरूमा मैले बोलेको पनि छु, तर यथेष्ट मेरो आवाज नपुगेको चाहिँ हो। मेरो सहभागिता अझ बढाउनु पर्थ्यो। जतिखेर तपाईँले माननीय प्रदेश जनप्रतिनिधिका रूपमा विजयी हुनुभयो, उहाँको नाम लिएर भन्नुभयो, उहाँको सक्रियतालाई म धन्यवाद दिन चाहन्छु। मैले पनि आफ्नो सक्रियता अझै बढाउनु पर्ने रहेछ, त्यसको म महसुस गर्दछु। र आगामी दिनमा त्यस्ता लडाइँमा, त्यस्तो किसिमको चाहिँ आम नागरिकको चासोको विषयमा मेरो आवाज अझ बढी हुनेछ। म त्यसलाई स्वीकार गर्दै आफ्नो सक्रियता बढाउने प्रतिबद्धता पनि तपाईँहरू समक्ष व्यक्त गर्छु। र अब फेरि पनि म भने कृपया बहुआयामिक ढङ्गले प्रश्नहरू आइदियो भने सबै साथीहरूले थाहा पाउनुहुने थियो, किनभने धेरै सरोकारवाला निकाय पनि हुनुहुन्छ र विभिन्न जानकारी लिन चाहने इच्छुक आम जनमानस पनि यहाँ हुनुहुन्छ। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ प्रकाश श्रेष्ठ। मेरो चाहिँ यहाँबाट 200 मिटर उतापट्टि निर्वाचन क्षेत्र, हजुरकै उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यूको निर्वाचन क्षेत्रबाट मैले राष्ट्रिय बेलामा पनि हजुरसँग यो प्रश्न, मेरो हजुरलाई प्रश्न राख्ने हैसियत त छैन, किनभने 2006 साल र 7 सालदेखि इस्ट्याब्लिस भएको पार्टीले अहिलेसम्म केही नगरेको अवस्था र तपाईँले 100 दिनमा धेरै ठुलो काम गरेको अवस्थाले गर्दा पनि म हजुरप्रति प्रश्न गर्ने मेरो हैसियत म राख्दिनँ। हजुरलाई चाहिँ रवि लामिछानेले यो गरिदियोस् है भनेर मैले राष्ट्रिय बेलामा नै हजुरलाई भेट्ने कोसिस गरेको थिएँ, अब समयको कारणले मिलेन। मेरो प्रश्न चाहिँ, मेरो सुझाव हजुरले यो गरिदिए हुन्थ्यो रवि लामिछानेले भन्ने मेरो चाहिँ हाम्रो जिज्ञासा, मेरो लगायतका आबुको हाम्रा टिमको। रवि लामिछानेले सबै सहकारी ठगेको जसरी नै संसदमा घेराबन्दी गरेर, गरिमामय संसदमा घेराबन्दी गरेर घोक्रो फुल्लाई फुल्लाई खाली कागज देखाएर प्रमाण मसँग छ, प्रमाण मसँग छ भनेर यति चिच्यायो, यति चिच्यायो, गरिमामय सदनलाई घेराबन्दी गराएर संसदीय छानबिन समिति बनाइयो। संसदीय छानबिन समितिले तिमीसँग प्रमाण छ भने ल्याऊ भनेर संसदीय छानबिन समितिले खाली कागज देखाउने पात्रलाई चिठी पठाउँदा प्रमाण दिन नसक्ने। अनि अहिले संसदीय छानबिन समितिले रवि लामिछाने सहकारीको अपचलनमा इन्भल्भ छैन भनेर क्लिन चिट, हामी यसलाई क्लिन चिटै भन्छौँ, क्लिन चिट दिएको अवस्थामा रवि लामिछानेज्यूले किन चाहिँ अहिले संसदमा के अरे संसद छिर्दाफेरिमा त्यो खाली कागज देखाउने पात्रलाई किन मानहानिको मुद्दा हाल्नुहुन्न? तपाईँले अहिले त्यो खाली कागज देखाउने पात्रलाई मानहानिको मुद्दा हाल्नु भएन भने तपाईँ जस्तै नेक मान्छेलाई अर्कोचोटि उसले फसाउन षड्यन्त्र गर्न सक्छ। त्यही भएर हाम्रो आग्रह त्यो खाली कागज देखाउनलाई मानहानिको मुद्दा हालियोस् भन्ने हाम्रो आग्रह। धन्यवाद। अर्को मेरो एउटा यो सडक सम्बन्धी हो, सडकको यो घुमाउनेको पुलको बुद्ध सिंह मार्ग सम्बन्धीको हजुरलाई कतिको याद छ? यो चुनावी ताका हजुर पनि त्यो घुमाउनेको पुल निरीक्षणमा आउनुभएको थियो। यो भरतपुर वडा नम्बर 29 र हाम्रो आबुको वडा नम्बर 5 जोड्ने घुमाउनेको पुल बुद्ध सिंह मार्गको त्यो पुलको अवस्था यति बिजोग, ठेक्का लागेको अहिले त्यो बेलामा 8 वर्ष थियो, अहिले 9 वर्ष भएछ ठेक्का लागेको। अब डाक्टर स्वर्णिम वाग्लेज्यूले चाहिँ उहाँबाट पहल गरिरहनु भएको छ। मैले चितवन साइडबाट पहल त्यति देखिनँ। अब यो चितवन र तपाईँको यो हाम्रो चितवन र आबुसँग जोडिएको यो पुल भएर त्यो पुललाई कहिलेसम्म बन्ने हो कि होइन, एकताका कान्तिपुर अथवा के भन्ने यो बाह्र भाइको एउटा पत्रिका छ, कान्तिपुर है के भन्छ, त्यो पत्रिकामा पनि अब यो के अरे यो ठेक्का रद्द गरिएको भनेर निकालेको थियो। त्यसपछि फेरि पनि त्यो काम भएको छैन। हाम्रो चाहिँ त्यहाँ डाक्टर हजुरकै उपसभापतिको नेतृत्वमा लगभग महिनामा दुईचोटि हाम्रो त्यहाँ निरीक्षण हुन्छ आबुको तर्फबाट। त्यत्रो पुलको कन्स्ट्रक्सनकोमा काम गर्ने मान्छे एकजना हुन्छ, कहिले दुईजना हुन्छ। यो चाहिँ चितवनबाट हजुरकै निर्वाचन क्षेत्र भएर हजुरले नै यताबाट पहल गरिदिनु भए आबुलाई, हाम्रो आबुलाई पनि केही होलो हुन्थ्यो कि भन्ने हजुरलाई एउटा यो जिज्ञासा राखेँ। र अर्को चाहिँ मैले यो सडक सम्बन्धी, यो अब सडक सम्बन्धी प्रश्न है यो चाहिँ, ल हस् धन्यवाद।
संक्षिप्तमा राख्नु होला सर, अरूले पनि पालो पाउनुपर्छ।
यो दसैँ तिहारसम्म हामीले के मुगलिन चितवनको सडक यस्तै हो, दसैँ तिहारसम्म केही इम्प्रुभ हुन्छ कि जानकारी गरिदिनु ल, धन्यवाद।
हुन्छ, अर्को प्रश्न लिन्छु यति बेला।
नमस्ते, मेरो नाम राजेन्द्र लामा। म यहाँ चाहिँ आज त्रिवेणी युवा क्लब, हाम्रो यो चितवन जिल्लाकै पुरानो दोस्रो क्लब त्रिवेणी युवा क्लबको उपाध्यक्षको हैसियतले उपस्थित भएको छु। मैले यहाँ सरलाई यो प्रश्नभन्दा पनि मेरो केही सुझाव राख्न जाँदैछु र केही सहयोग पनि राख्न जाँदैछु। यो यहाँ सबै डिभिजन कार्यालयबाट हुनुहुन्छ, जो जससँग सम्बन्धित छ कृपया उहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। हाम्रो भर्खरै यो मुगलिङको दुईवटा पुल छ, एउटा पुरानो पुल र एउटा नयाँ पुल। यो दुईवटा पुलको बिचमा हामीले एउटा त्रिवेणी युवा क्लबको भवन निर्माण गरेका छौँ। त्यो भवनको छेउमा हामीले नै जग्गा उपलब्ध गराएर हाल मुगलिङमा ट्राफिक बस्ने स्थान पनि थिएन, ट्राफिकलाई त्यो जग्गा उपलब्ध गराएर उहाँहरूले एउटा सानो सबैको सहयोगमा एउटा भवन पनि बनाउनु भएको छ। यो दुईवटा पुलको बिचमा हाम्रो यो दुईवटा भवन सँगसँगै अस्ति हामीले प्रदेश खानेपानीबाट सहयोग प्राप्त गरेर एउटा सार्वजनिक शौचालय बनाएका थियौँ। त्यो सार्वजनिक शौचालयको अहिलेको यो बाढी पहिरोले हाम्रो यो बनेको भवनहरूको तलपट्टिको जग अलिकति भत्काएर लगेको र खानेपानीबाट प्राप्त सहयोगको शौचालयको त्यो ट्याङ्की, सेफ्टी ट्याङ्की पुरै बगाएर लगेकोले अहिले त्यो एकदमै अलि धराइस अवस्थामा छ। अब तत्कालै त्यसलाई केही गर्न सकेन भने हामी यो क्लब भवन पनि भत्किने हो कि भन्ने डरले त्रासित भएका छौँ। त्यही कारणले जो जोसँग सम्बन्धित छ उहाँहरूले चाहिँ केही थप सहयोग गरेर भए पनि गाउँपालिकालाई सहयोगको लागि अनुरोध गरेका छौँ। गाउँपालिकाको सहयोग अब कुन समयमा आउने हो केही कुरा त उहाँहरूले आश्वासन दिनुभएको छ। उहाँहरूबाट चाँडो हुँदैन भने अन्य निकायबाट पनि जति सक्दो चाँडो, अब यो 2-3 दिनमा पानी पऱ्यो भने त्यो भवनै लैजाने स्थिति छ। त्यही कारणले तल तटबन्धनदेखिको अलिकति लामै खर्च दुईवटा पुलको बिचमा तटबन्धन देखिएको छ। हामीले पहिला पनि यो यसको लागि पहल गरिदिन अनुरोध गरेको थियौँ। अब रवि सरले भने जस्तो केही कारणले त्यो कुरा पुरा भएन भने यसपालि यसलाई विशेष रूपले हेरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। रवि सर यसै क्षेत्रको भएको कारणले इच्छा कामनामा टेक्दै गर्दा रवि सरले यहीँ माथिपट्टि एउटा गुम्बा छ, यो हाम्रो पुरानो गुम्बा हो। यो गुम्बालाई अहिले अलिअलि मर्मत सम्भार गरेर राखेका छौँ। यसलाई पनि हामीले पर्यटकीय हब बनाउन सक्छौँ। यो गुम्बाको बारेमा गुम्बा समिति हुँदा हुँदा पनि मैले अस्ति भर्खरै यो मेरो 13औँ दिनको एउटा यो पितृउसको कामको लागि म 13औँ दिनमा पुगेको थिएँ। मलाई त्यहाँ गुम्बाको लामा छन् अहिले, उसले भने कि दैनिक रूपमा बाल्ने तेल बाल्ने खर्च पनि छैन, धुप बाल्न पनि सकेको छैन, यस्तो अवस्था छ, मागेर चलाउनु परेको छ। यस्तो नि अलिकति कतैबाट फन्डिङहरू जोड्न सक्छ कि यसो भनिदिनु होला भनेको थिएँ। मैले ठ्याक्कै सम्झेँ आजको दिनमा यहाँ आउँदै हुनुहुन्छ भने पक्कै पनि हाम्रो यो टाउकोमा शिरमा बसेको गुम्बाको यतिको लागि थोरै बजेट मात्रै कमसेकम 10,000 15,000 रुपियाँले त महिना दिनभरि बत्ती बाल्न पुग्छ भन्ने यो ठुलो कुरो होइन, यसलाई पनि हेरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। अनि सँगसँगै हाम्रो यो यहाँ माथिपट्टि एउटा सुरुङ पनि छ, कुनै दिन सरले मौका पाउनुभयो भने त्यो सुरुङ पनि भिजिट गरिदिनु होला। यहाँ पुरानो सुरुङ हो, यो ऐतिहासिक नै मान्नुपर्छ। जसरी हामीले यो लामो झरना पर्यटकीय हब छ, इच्छा कामनामा त्यो यो सुरुङ पनि एउटा पर्यटकीय हब बन्न सक्छ भन्ने हामीले मानेका छौँ। मेरो यति रिक्वेस्ट राख्दै राख्दै म रवि सरलाई एउटा कुरा चाहिँ सबैले धेरै गरेँ, म फेरि त्यही कुरालाई दोहोऱ्याउन चाहेँ। सहकारीको विषय सरले अघि नै भन्नुभयो, तपाईँलाई सधैँ आइरहन्छ, कहिल्यै टुङ्गिँदैन। मैले त बुझिसकेँ, संसदीय समितिले त्यो कुरा प्रमाणित गर्न सकेन भन्ने कुरा मैले बुझिसकेँ। मैले त्यही दिन माने कि तपाईँले गर्नु भएको छैन भनेर जुन दिन तपाईँले अगाडि पत्रकार सम्मेलन गरेर अगाडि संसदको टेबलमै गगन थापाज्यूलाई सिधै यदि म दोषी भयो भने म राजनीति छोडिदिन्छु, भएन भने तपाईँ छोड्न सक्नुहुन्छ भन्ने जुन प्रश्न गर्नुभएको थियो, मैले त्यही दिन मानिसकेको थिएँ। त्यही कारणले यो प्रश्नहरूदेखि हामी कोही आत्तिनु पनि पर्दैन, मतदाताहरू हामी ढुक्क छौँ सर। अब जहाँसम्म यहाँ विकासको निर्माणको कामहरू छ, यसलाई चाहिँ अलिकति तीव्र गतिमा सरहरूले अलिकति विशेष रूपमा इच्छा कामनालाई हेरिदिनु हुन अनुरोध राख्दै मेरो दुई कुरा यो टुङ्गेको छु। धन्यवाद।
हस्, घुमाउनेको पुलको विषयमा पहिला म पनि त्यहाँ पुगेकै हुँ। अलिकति बढी चाहिँ यो आबुतिरबाट बढी जिम्मेवार निकाय उतापट्टि हुनुभएको हुनाले अलिक बढी मैले उपसभापतिज्यूलाई यसमा जिम्मेवारी दिएको छु र मलाई याद छ सबै सरकारवालाहरूसँगको छलफल मैले नै आयोजना गरेको, त्यतिखेर म गृह मन्त्रालयमा पनि थिएँ, त्यहीँ मैले सबैजना इन्जिनियर्सदेखि लिएर सबैलाई बोलाएर यसको तदारुकताका लागि कदम चालेको पनि छु। यहाँहरूलाई थाहा छँदैछ विकास निर्माणका कुराहरूमा जुन ढिला सुस्ती, जुन किसिमको गैर जिम्मेवारीपना अलिकति विभिन्न निकायहरूबाट भएको छ र लामो समय चाहिँ यो ठेकेदारहरूलाई भुक्तानीमा नै समस्या गरिदिएको कारणले पनि हामीले उहाँहरूको मर्का पनि बुझ्नुपर्ने अवस्था रहेछ, जुन मैले अझ बढी नजिकबाट हेर्न पनि पाएँ। जहिले पनि सिक्काका दुईवटा पाटा हुँदा रहेछन्, हामी एउटा पाटोलाई मात्र कराइरहँदो रहेछौँ, त्यसले गर्दा कुनै वर्गलाई अन्याय पनि हुन्छ कि भन्ने पनि हामीले सोच्नुपर्ने हुन्छ। यद्यपि त्यसलाई चाहिँ अलिकति जिम्मेवार ढङ्गले काम गर्ने विषयमा निरन्तर छलफल चलिरहेको छ। मलाई विश्वास छ सरकारवाला निकाय हाम्रो यतापट्टिबाट यो भनौँ न यो चितवनतिरबाट नभएर अर्को साइडको भएको हुनाले त्यहाँका जिम्मेवार निकायबाट औपचारिक जवाफ प्राप्त गरिवरी तपाईँलाई म्यासेज मार्फत या इमेल मार्फत अहिले सचिवालयका साथीहरूले तपाईँलाई सम्पर्क गर्नुहुन्छ, तपाईँलाई औपचारिक जवाफ पत्र मार्फत या कहीँबाट तपाईँलाई औपचारिक जवाफ आउनेछ। अहिले मैले भनेको जवाफ भन्दा पनि वास्तविक जवाफ आउनेछ, त्यसले समस्या कहाँ रहेछ भन्ने कुरा अगाडि बढाउँछ। अब तपाईँ मानहानिको मुद्दाको कुरा गर्नुहुन्छ, कहाँ मानहानिको कुरा गर्नुभयो तपाईँले? उसले मलाई के मुद्दा लगाउने हो भनेर यहाँ खोज्दा खोज्दा भएभरका वकिलको टाउको कनाई गरेर केमा हाल्ने होला यसलाई भनेर सोच्दा सोच्दा म दसैँ पछाडि केही न केही उपाय निकालेर मलाई नै मुद्दा लगाउने सोचिरहेका छन्, तपाईँ मानहानिको कुरा गर्नुहुन्छ। राज्य लागेपछि कसैको केही लाग्दैन, तर सत्यको अगाडि कसैको केही पनि लाग्दैन भन्ने कुरामा म दृढ छु, म विश्वस्त छु। धन्यवाद तपाईँलाई सदाशयताका लागि। अब घुमाउने पुलको कुरा गरिहालेँ। मुगलिन चितवन सडकका विषयमा सरले जवाफ दिनुहुन्छ होला, खानेपानी दिनुहुन्छ, ए त्यहाँ टोयलेटको कुरा सरले दिनुहुन्छ, सडकको विषयमा ए सरले जवाफ दिनुहुन्छ यसमा, किन सरकारवालाले भनेको कुरा औपचारिक हुन्छ, नेताहरूको कुरा धेरै विश्वास नगर्नुहोस्। सरकारवालालाई सुनिसकेपछि नेताको प्रतिबद्धता लिनुपर्छ धेरै। त्रिवेणी युवा क्लबका विषयमा कुरा उठ्यो, गुम्बाका विषयमा कुराकानी उठ्यो। हामी कसरी स्रोतको जोहो गर्ने त्यसबारे हामी पक्कै पनि त्यत्रो लामो इतिहास बोकेको गुम्बामा बत्ती पनि बाल्ने पैसा नहुनु भनेको लागि भने दुःखको कुरा हो। र क्लबकै पनि विषय जुन आयो यसलाई स्रोतको सुनिश्चितता गरेर पक्कै पनि म चाँडै नै जानकारी अवश्य पनि गराउँछु। म यसलाई मलाई यो दसैँ तिहारको समय मात्र छुट दिएपछि, यो बिदाको समय सकिएपछि 2 हप्ताको समय दिनुहोला। त्यो 2 हप्ताभित्र हामी यसमा जे गर्न सक्छौँ त्यो जानकारी म अवश्य पनि गराउँछु। तर त्यस्तो दयनीय अवस्थामा हामी अवश्य पनि राख्न चाहँदैनौँ, त्यो प्रतिबद्धता म यहाँलाई व्यक्त गर्न चाहन्छु राजेन्द्रजीलाई। यसमा पनि शौचालय र भवनको कुरा पनि आयो, त्यसमा पनि सरले जोड दिनुहुन्छ होला। सुरुङ छ, सुरुङको संरक्षण गर्नुपर्नेछ। सुरुङको भिजिटमा म अवश्य पनि जान्छु। म यहाँलाई धन्यवाद दिएँ र मैले बाँकी प्रश्नको जवाफलाई सरलाई।
आजको यस यो महत्त्वपूर्ण कार्यक्रममा खानेपानी तथा सरसफाइ डिभिजन नम्बर 1 बागमती प्रदेशलाई निमन्त्रणा गर्नुभएकोमा म आयोजकलाई धन्यवाद दिन चाहन्छु र यो खानेपानी सम्बन्धी जिज्ञासाको लागि उपस्थित समितिका पदाधिकारीज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र राजेन्द्र सरले जुन प्रश्न गर्नुभयो, यो शौचालयको क्षति भएको मैले हेटौँडा हुँदैमै मैले थाहा पाइसकेको थिएँ। मैले मेरो कर्मचारीलाई गएर हेर्नु पनि भनिसकेको थिएँ, मैले त्यो रिपोर्ट आइसकेको छ। र अहिले आउँदा आउँदै पनि म त्यहाँ गएँ, त्यो शौचालय यस्तो छ कि त्यो शौचालयभित्र माथि एउटा चक्लेट खसे पनि टिपेर खान सकिन्छ, त्यति सफा छ। त्यसलाई त्यसरी मेन्टेन गरेर राख्नुभएकोमा म हाम्रो यो मुगलिन सार्वजनिक शौचालय सञ्चालक समितिलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो शौचालय पनि राजेन्द्र सर लगायत मुगलिनकै स्थानीय उपभोक्ताहरूको चासोमा मेरो आफ्नो इनिसिएसनमा अन्त्य परेको कार्यक्रम ल्याएर मैले यहाँ गरेको छु। म यसमा पनि खुसी पनि छु, किनकि यो इच्छा कामना मेरो ठाउँ पनि हो। म एउटा कर्मचारी मान्छे, जागिरको डडानमा म फेरि आफ्नै जिल्लामा पनि छु र यसै निर्वाचन क्षेत्रकोमा पनि छु म। र यो सार्वजनिक शौचालय मैले हेरेर आइसकेको छु, त्यसलाई कसरी गर्ने भनेर मैले एउटा सोच बनाइसकेको छु। यो छिटै नै अब हामीले चाहिँ यहाँहरूसँगै छलफल गरेर चाहिँ त्यसलाई प्रोटेक्सन गर्ने काम चाहिँ हामी गर्छौँ। हस्, धन्यवाद।
धन्यवाद। यो मुगलिन नारायणगढको प्रश्न उठाइनुभयो। यसमा अहिले हाम्रो समस्याको रूपमा देखिएको मुगलिन नारायणगढमा यो 26 300 चेनेज हाम्रो रिग्दी खोलादेखि माथि चाहिँ सडक सतह थोरै दबेको छ। त्यो दबेको सडकमा हामीले त्यो छेउमा लागेको वाल चाहिँ कोल्याप्स भएको छ र त्यो सडक सतह दबेर ट्राफिक केही नहोस् भन्नको लागि, ट्राफिक बन्द नहोस् भन्नको लागि हामीले नालामा ब्याकफिलिङ गरेर र त्यसलाई लगभग 5.5 मिटरको बाटो बनाएर लगभग लगभग टु वे गाडी छिर्ने बनाइरहेका छौँ। र त्यसको दिगो समाधानको लागि त्यहाँ गर्न पर्ने प्राविधिक अध्ययन, ERT र सोइल टेस्टको काम हामीले गरिसकेका छौँ। सम्भवतः दसैँ अगाडि चाहिँ ड्राफ्ट रिपोर्ट हामी बनाएर त्यसलाई डिजाइन अनुसारको बजेट माग गरेर ठेक्का खोलेर र यो असार मसान्त, अब आउने असार मसान्तसम्ममा त्यो 26 चेनेजमा चाहिँ त्यो डबल लेनको बाटो बनाउनेमा हामी लागिरहेका छौँ। र अर्को अहिले निर्माणाधीन चारवटा पुल, मुगलिन तर्फबाटको चारवटा पुल, खरे खोला पुल, तुइन खोला पुल, नाम्सी खोला पुल र काली खोला पुल, चारवटा पुल चाहिँ सम्पन्न हुने चरणमा छ। अब निर्माण व्यवसायीबाट काली खोला र नाम्सीमा पिचको तयारी भइरहेको छ। अब तुइन र यो खरे खोलामा पनि काम अन्तिम अन्तिम स्टेजमा बाँकी छ। अब यसरी नै लगभग अहिले बर्खाको सिजन भएको कारणले गर्दाखेरि हाम्रो कार्यालयबाट सडक सतहको मर्मत गर्ने कामको लागि ठेक्का लागेको सम्झौता भएर काम भइरहेको थियो। तपाईँले बाटोमा देख्नुहोला, त्यो एउटा स्लरी सिल लगाएर हामीले कालो पत्थरलाई मर्मत गरिरहेका छौँ। अब यो अस्तिको पानीले गर्दाखेरि त्यो काम रोकिएको छ। अनि अब सडक सतहमा काम गर्दाखेरि गाडी रोक्न पर्ने र अहिले काठमाडौँ जाने सबै बाटो बन्द हुँदा लगभग फुलपातीदेखि जुन भोल्युममा ट्राफिक यहाँ हुन्थ्यो अहिले त्यो ट्राफिक घटस्थापना मात्रै भइरहेको कारणले गर्दा सडक सतहमा हामीले काम गर्न पाएका छैनौँ। अब त्यो दसैँ लगत्तै नै हामी सुरु गर्छौँ। हस्, धन्यवाद।
माननीयज्यू, हजुरको निर्वाचन क्षेत्र मुगलिङदेखि मोहखला हुँदै नागढुङ्गासम्म राजमार्ग विस्तार भइरहेको कुरा अवगत नै छ। सो सडक विस्तार आयोजनाले व्यक्तिको जग्गामा हुर्काइएको रुखहरू जो सडक किनारामा छन्, वन डिभिजन वन कार्यालय र सडक आयोजनाको रोहबरमा जग्गा धनीलाई खबरै नगरी कटान गरी लगियो। के जनतालाई आफ्नो जग्गामा भएको रुखहरू कटान भइसकेपछि क्षतिपूर्ति पाउनुपर्ने वा कटान गरेको रुखहरू जिम्मा लगाउनु पर्ने होइन? साथै सडक विस्तारको क्रममा दर्तावाला जग्गा जुन मिचिएको छ ती जग्गाको नाप नक्साङ्कन गरी क्षतिपूर्ति सडक डिभिजन वा सडक आयोजनाले तिर्नुपर्ने होइन र? प्रश्न यही हो मेरो। धन्यवाद।
वन कार्यालयका प्रतिनिधि हामीसँग हुनुहुन्छ, म जवाफ लिइहाल्छु यो प्रश्नको। उहाँको प्रश्न चाहिँ जानकारी नदिकन आफ्नो जग्गामा भएको रुख काटिन त काटियो काटियो, रुख पनि लगियो भन्ने प्रश्न उहाँको। यसको जवाफ लिन्छु यहाँसँग।
हुन्छ, सबैलाई नमस्कार। म दिनेश हुमागाई, डिभिजन वन कार्यालयको वन अधिकृत पदमा कार्यरत छु र वन कार्यालयलाई पनि माया गरेर एउटा प्रश्न राख्नुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो मुगलिनबाट जुन मलेखुसम्म बन्ने सडक आयोजना छ त्यसले चाहिँ रुख कटान गरियो, वन क्षेत्रको पनि रुख कटान गर्यो, निजी क्षेत्रको पनि रुख कटान गरियो। तर निजी क्षेत्रका रुख कटान गरेको मूल्य चाहिँ सम्बन्धित व्यक्तिले पाएन, त्यसको पुर्याउनु पर्यो, दिनुपर्ने गर्नु पर्यो भन्ने कुराहरू यहाँले राख्नुभयो। अब यो सडक आयोजनाले यो बाटो निर्माण गरेको हो, बाटो विस्तार गरेको हो। रुख कटान सम्बन्धमा डिभिजन वन कार्यालयसँग अहिलेसम्म त्यस्तो खालको गुनासो आएको छैन। यो सडक आयोजना बाहेक अन्य पनि राष्ट्रिय आयोजनाहरू छन्। यहाँ हाइड्रो पावर छ, त्यसपछि अर्को ट्रान्समिसन लाइनहरू छ। सम्पूर्ण आयोजनाहरूले चाहिँ रुख कटान गर्नको लागि नेपाल सरकारबाट निर्णय गराएर ल्याउनु पर्ने हुन्छ र ल्याएको पनि हुन्छ। र सम्बन्धित व्यक्तिको हकमा चाहिँ जुनसुकै आयोजनाले रुख कटान गरेको हुन्छ उक्त आयोजनाले उक्त व्यक्तिलाई नै भुक्तानी गर्नुपर्ने हुन्छ। निजी व्यक्तिको रुख बिना उसलाई भुक्तानी गरिकन उक्त रुख कटान गर्न पाइने छैन र उक्त रुख काटिसकेपछि सम्बन्धित व्यक्तिलाई नै बुझाउनु पर्ने हुन्छ। त्यसको हामीलाई ध्यानाकर्षण भएको छ र हामीले यो कुरा अब म कार्यालय प्रमुखज्यूसँग पनि यो पुर्याउन चाहन्छु। धन्यवाद।
हुन्छ
यो एउटा कुरा मैले साथीहरूलाई के जानकारी गराएँ भने यो सचिवालय छ, त्यो सचिवालय भनेको म त्यहाँ छु भन्ने सम्झिनु, यो अभ्यास नभएका हुनाले ठ्याक्कै नेतालाई नै खोज्ने, ठ्याक्कै भेट्नै पर्ने एउटा अभ्यास छ। हुन त त्यो एउटा आत्मविश्वास पनि हुन्छ, भेटाउन भन्ने पनि हुन्छ होला। त्यो कार्यालयलाई चाहिँ हामीले अनेक तरिकाबाट स्रोत जुटाएर सञ्चालन गरेका छौँ। त्यसको एकदम सदुपयोग गर्न म विनम्रतापूर्वक फेरि पनि अनुरोध गर्न चाहन्छु। बसेनीमा जुन कार्यालय छ हाम्रो, मेरो चाहिँ सचिवालय छ, त्यहाँ आउने बित्तिकै हाम्रा साथीहरूले हरेकको त्यसको डाटा राख्नुहुन्छ। यो चाहिँ यस्तो चाहिँ कम्प्लेन आयो भने त्यसको नम्बर हुन्छ, त्यो कहिले आएको थियो, फलोअप कहिले गरियो, म चाहिँ त्यसको जानकारी लिन्छु। कतिवटा कम्प्लेन आए, कहिले आए, केसँग सम्बन्धित आए, को गयो, समाधान भयो कि भएन, समाधानपछि उहाँलाई बताइएको बताइएन, यी सबै कुराको डाटा राख्ने हाम्रो त्यो एउटा संयन्त्र बनेको छ। म फेरि पनि आज अनुरोध गर्न चाहन्छु र अहिले भर्खरै तपाईँले राख्नुभएको विषय, यदि कोही मानिस त्यस्तो पीडामा हुनुहुन्छ रहेछ भने उहाँ त्यसको लागि क्लेम फेरि गर्न सकिन्छ नि सर, होइन? त्यसरी गरिएको रहेछ भने व्यक्तिले क्लेम गर्न पाइन्छ नि। हस्, त्यसमा क्लेम गर्न पाइन्छ। त्यसको लागि सचिवालयमा सम्पर्क गर्नुहोला। जसको चाहिँ नि सम्बन्धित आयोजनामा सम्म पुर्याउने त्यो झन्झट अरूले, मेरा मतदाताहरूले त्यो झन्झट गर्नु पर्दैन, मेरो कार्यालयले त्यो काम गर्छ। तपाईँको हस्ताक्षरै चाहिने, तपाईँको उपस्थिति नै चाहिने भयो भने तपाईँ पुग्नुपर्छ, नत्र हामीले कर्मचारी साथीहरूलाई काममा राखेका छौँ, उहाँहरू तपाईँको त्यो सूचना पाउने बित्तिकै दौड्ने, खट्ने, कागज बनाउने, कानुनी जो गर्ने सबै काम हामी गरिदिन्छौँ, तर जानकारी चाहिँ आउनुपर्छ। यो अहिले तपाईँले भन्नुभएको पर्टिकुलर कुनै केसमा कुनै कारणले छुटेको रहेछ भने सचिवालयलाई जानकारी गराउनु होला। सचिवालयका साथीहरूले त्यसको रिइम्बर्समेन्टको लागि त्यो जसको रुख काटिएको हो त्यो आयोजनाबाट तिराउने प्रक्रियामा आवश्यक पर्ने सम्पूर्ण कार्यहरू हामी गर्छौँ। यो कुराको पनि तपाईँलाई प्रतिबद्धता मैले व्यक्त गरेँ। धन्यवाद।
हुन्छ, माननीय रवि लामिछानेले भने जस्तै यो सचिवालयको अधिकतम सदुपयोग गर्न पनि म अनुरोध।
अब मेरो प्रश्न चाहिँ यो गृहमन्त्री रवि लामिछानेज्यूलाई, यो हाम्रो 5 नम्बर वडाबाट चाहिँ भोटर उहाँहरू पनि हो, उहाँहरूकै भोटले पनि हजुर यो ठाउँमा पुग्नु भएको हो। हजुरले ती बिरामीहरूलाई चाहिँ आफ्नो तर्फबाट के पहल गर्न सक्नुहुन्छ? हजुरलाई मैले एउटा प्रश्न राखेँ। अनि अर्को कुरा एउटा सडक डिभिजन कार्यालयसँग मेरो सम्बन्धित प्रश्न रह्यो। अघि मैले नबुझेको हो वा उहाँले बुझेको बुझ्दाखेरि मैले गलत बुझेको हो, उहाँले भन्नुभएको थियो यो सडक भित्र रहेको जुन त्यो माटो फाल्ने डोजर हुन्छ नि, त्यो डोजरलाई चाहिँ कुरिन्टारसम्म आवश्यकता पऱ्यो भने पनि प्रशासनको सल्लाह अनुसार हामी पठाउन सक्छौँ भन्नुभयो। तर मेन बाटोमा त उहाँले सल्लाह अनुसार पठाउनु होला, अनि भित्री भित्री बाटोमा चाहिँ के माटो थुप्रियो भनेदेखि पहिरो आएर बस्यो भने त्यो माथितिरको जनताले चाहिँ बाटो वारपार गर्नु पर्दैन, तरकारी बोकेर हिँड्नु पर्दैन, बिरामी ओसार पसार गर्नु पर्दैन। मेन हेर्ने चाहिँ यो मुख्य सडकलाई मात्रै हो। ठुलो नेताले हेर्ने ठुलै ठाउँलाई, सडक त्यो राम्रो ठाउँलाई त्यस्तोलाई मात्रै हो। सडक यो गाउँ गाउँको कुरा खै, त्यो कुरामा पनि मैले सडक डिभिजनसँग एउटा प्रश्न राखेँ। अनि अर्को कुरा चाहिँ यो भित्री रोडको बाटोहरूमा चाहिँ यो तामिन इच्छा कामना बाटो लाँदाखेरि चाहिँ त्यो डोजरले गाडी ल्याउँदा र लाँदाखेरिमा बाटो भत्केर खाल्टाखुल्टी भएको छ। अनि त्यो खाल्टाखुल्टीलाई चाहिँ हामीले सडक डिभिजन कार्यालयसँग सोधेका थियौँ, सर हाम्रो यो माथिको बाटो खाल्टा र खुल्टी भयो, अब यही अनुसार भत्किँदै गयो भने यो बढी विकराल हुन्छ, यो ठुलो ठुलो भङ पर्न सक्छ, यसलाई चाहिँ कसरी होला चाहिँ यो प्वालहरूलाई चाहिँ त्यो खाल्टाखुल्टी पुर्ने वातावरण सिर्जना गर्न के गर्ने होला, हजुरहरूसँग केही छ त्यसको सहयोगको अपेक्षा भन्दाखेरि उहाँले के भन्नुभयो, तपाईँहरूले गाउँपालिकामा भन्नुहोस्, गाउँपालिकाले गर्ने हो नि त्यो त भन्नुभयो। अनि गाउँपालिकाकोलाई जिताएर पठाएको त हो, यहाँको स्थानीय सरकार त हो, त्यो खाल्टाखुल्टी पुर्ने खासै त्यति खासै चासो हामीले देखेका छैनौँ। त्यो खाल्टाखुल्टी पुर्न पनि सडक डिभिजन कार्यालयबाट केही यसको उत्तर पनि आउँछ कि मैले आशा राखेँ। हस्त धन्यवाद।
म चाहिँ एक युवा हो र युट्युबमा पनि धेरै भिडियोहरू हेरिरहेको हुन्छु र अलिकति मनमा एउटा प्रश्न जागिरहेको कारणले गर्दाखेरि यहाँ आएको छु, किनभने युट्युबमा पनि बारम्बार देखिरहेको कारणले गर्दाखेरि यो प्रश्न मैले सोध्न गइरहेको छु। हुन त विषयमा मिल्छ कि मिल्दैन, तर एउटा सहकारी जुन चाहिँ हाम्रो अहिले ठगी उमा चाहिँ जसरी नाम मिसिएको छ त्यो सम्बन्धी चाहिँ मेरो प्रश्न रहेको छ।
मेरो विचारमा यो विषयमा हामीले धेरै नै बहस गरिसकेका छौँ अघि प्रारम्भदेखि नै।
तर एउटा युवाको हिसाबले चाहिँ मैले प्रश्न राख्न पाउँछु कि पाउँदिनँ भन्ने पनि त हो।
हस् हस् हस्, हुन्छ हुन्छ, राख्नुहोस् राख्नुहोस् सर।
हाम्रो जुन गोर्खाली मिडियामा चाहिँ तपाईँको हजुर एमडी र सेयर होल्डर भइरहँदाखेरि जुन पैसा चाहिँ तपाईँको सेयरको लागि भनेर आइरहेको चाहिँ पैसाको विषयमा तपाईँलाई थाहा छैन भन्दा चाहिँ म अलिकति अचम्मित परेको छु। हजुरको हुन त प्रतिवेदनमा चाहिँ तपाईँले भनिसक्नु भएको छ कि जति पैसा चाहिँ इन्फ्लक्स भएर आएको छ तपाईँ पोस्टमा भइरहँदा त्यसको जिम्मेवारी म लिन्छु भनिरहँदा बुटोल र पोखरामाबाट चाहिँ यो ठगीको पैसा जुन सेयरको पैसा आएको छ त्यो रबि लामिछाने बुढा नीलकण्ठमा बस्ने नामबाट चाहिँ आएको छ र तपाईँले आफैले भन्नुभन्छ कि यो आफ्नो नाम थाहा छैन मलाई चाहिँ रबि लामिछाने को हो म चिन्दिनँ भन्नुभएको छ। यो मलाई चाहिँ साह्रै नै अचम्म लाग्यो र मेरो प्रश्न
सर यहाँलाई मैले अलिकति, यहाँको प्रश्न जेन्युन छ, मैले यहाँलाई अलिकति सच्याउन चाहेँ।
हजुर हजुर
त्यहाँ रबि लामिछानेको ठेगाना रूपन्देही 11 लेखिएको छ, रबि लामिछानेको ठेगाना सृजना चोक पोखरा लेखिएको छ, कहीँ पनि बुढा नीलकण्ठ बस्ने रबि लामिछाने लेखिएको छैन सर। मैले तथ्यमा टेकेर तपाईँलाई सच्याउन चाहेँ।
होइन, अब मैले पनि त्यो इन्फर्मेसन नपाएको हुन्छ, यसलाई क्लियर पारिदिनु न हजुरले, होइन यो कुरा मैले क्लियर नभएको पनि हुनसक्छ, त्यही भएर मैले यो प्रश्न राख्न चाहेँ है।
हस् हस् हस्, होइन मैले सच्याएको मात्रै प्रश्न। हजुर।
उठेको केही प्रश्नहरू जस्तो म यो बजेट आयोजनाहरू के के परेका छन्, कहाँ कहाँ छन् भन्नेसँग सम्बन्धित कुराहरू आएको छ, त्यो म अहिले ड्यासबाट नै सम्बन्धित सबैका लागि जानकारी नै लिस्टसहित जानकारी गराउँछु, रातो किताबका आधारमा नै जानकारी गराउँछु। यहाँको पर्यटन, कृषि लगायत यसको चाहिँ नि दूरगामी विकासका लागि के गर्न सकिन्छ भन्ने कुरा पनि म बताउँछु। यहाँ जानुभन्दा पहिला फेरि कार्यक्रममा 3-4 चोटि जवाफ दिइसकेको, फेरि सायद अलि ढिला एकजना सहभागी आउनुभयो, युवा सहभागी, उहाँलाई पनि त्यही प्रश्न त्यस्तै त्यस्तै तरिकाले उहाँले सोध्नु भएको पनि रहेछ। ठिक छ, त्यो पनि कुनै आश्चर्यको कुरा भएन, तर म अब त्यसको जवाफ चाहिँ अलिक फरक ढङ्गले दिन चाहन्छु। म एउटा टेलिभिजन अन्तर्वार्ता 3 मिनट 11 सेकेन्डमा एउटा चाहिँ नि टेलिभिजन अन्तर्वार्तामा यसै गरी सम्बन्धित व्यक्तिलाई एकजना पत्रकारले सोध्नु भएको रहेछ। म अब आफूले दिएर जवाफ मेरो सिद्धिहाल्यो, मैले तपाईँ ढिला पनि आउनुभयो होला, त्यो अरू कसैले म चिन्दिनँ जसलाई उहाँहरूले सोध्नु भएको र जवाफ दिनुभएको कुरालाई नै यहाँ एकचोटि राखिदिन्छु। त्यो असाध्यै धेरै स्पष्ट छ, त्यसलाई तपाईँले हेर्नुभएको रहेछ भने पनि मैले 100 चोटि जवाफ दिएँ भने तपाईँले एकचोटि दोहोऱ्याएर हेर्दा फरक नपर्ला। भिडियो फर्मेटमा पनि छ, मैले पनि भेटाएँ, म त्यसको यहाँ माइक्रोफोनबाट सुनाउँछु। तपाईँको भन्दा कडा, तपाईँको भन्दा र्याखर्याख्ती तरिकाले चाहिँ नि सोधिएको छ, के हो त अझै भित्र मैले आफैले भने त आफूले बचाए जस्तो हुन्छ होला। त्यसपछि यो विषय अन्य विषयमा लिएर जान्छु। यो चाहिँ 3 मिनट 11 सेकेन्ड जतिको यो अडियो रेकर्डिङ यसको भिडियो फर्मेटमा छ, म यो प्ले गरिदिन्छु, यसले सजिलो पार्छ।
रबि लामिछानेले कुनै पनि सहकारीबाट व्यक्ति रबि लामिछानेले चाहिँ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले रकम लिएको छैन। तपाईँको प्रतिवेदनले त्यो भन्छ।
त्यो लिएको तथ्य हामीले प्राप्त गर्न सकेनौँ।
पर्खिनुहोस् न, सकेनौँ भनेको छैन।
छैन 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 छैन,
आजका दिनसम्म यो प्रतिवेदनले भनेअनुसार रबि लामिछानेले कुनै पनि सहकारीबाट रकम लिएको छैन, प्रतिवेदनले यही भन्छ।
होइन।
हो, यही भन्छ।
प्रतिवेदनले के भन्छ भने तथ्यका आधारमा, डकुमेन्टका आधारमा रबि लामिछाने कुनै सहकारीको सदस्य भएको पनि देखाउनु हो
ए सर पर्खिनुहोस् है, यहाँ बुझौँ, तपाईँले बनाएको प्रतिवेदनै सबै भावनाको आधारमा त होइन नि, होइन नि।
होइन, तथ्यको आधारमा हो।
तपाईँको तथ्य, प्रमाण, नजिर, तर्क, व्याख्या अथवा
कहीँ एउटा सिङ्गल प्रमाण भएको भए पनि यसको अर्कै हुन्थ्यो।
हो यो सबै प्रतिवेदन तथ्यका आधारमा बनेको भने तथ्यले के भन्छ भने रबि लामिछानेले सहकारीको रकम लिएको छैन।
आफूले लिएको
आफूले व्यक्ति भने मैले व्यक्ति रबि लामिछानेले आफू सहभागी भएर कुनै पनि सहकारीबाट पैसा लिएको छैन।
छैन। हामीले गोर्खा मिडिया नेटवर्कको माइन्युटहरू पनि हेऱ्यौँ, त्यो सहकारीबाट ऋण लिने कुराको निर्णय योजना बनाएको पनि उहाँले छैन भन्नु हो। हामीले पनि उपलब्ध माइन्युटहरू जहाँ जहाँ उपलब्ध थिए ती हेऱ्यौँ, त्यहाँ पनि निर्णय गरेको देखिन्न,
होइन, व्यक्ति रबि लामिछाने त्यो सहकारीबाट रकम ल्याउने कुराहरूमा देखिँदैन।
इन्भल्भ भएको देखिन्न।
रवि लामिछानेले खोजेको यही होला नि त, क्लिन चिट पाएँ भनेको यही होला के।
ल्याउने कुरामा
जुन रूपमा सहकारीको अर्को दोस्रो पाटोमा आउन बाँकी छ सर, त्यसमा आउँला के, आउँला है। तिमीले कति चेक काट्यौ, कति खर्च गर्यौ, के के गर्यौ भन्ने कुरामा एउटा पाटो चाहिँ क्लियर भइहालौँ कि व्यक्ति रबि लामिछाने जुन रूपमा संसदमा बहस उठ्यो, जुन रूपमा उनका नाउँमा समिति बनाउनुपर्छ, विशेष समिति भनेर कुराहरू भए, सहकारीको रकम ल्याएर हिनामिना गरेका प्रमाणहरू छ भनिए, यो प्रतिवेदन हेर्दाखेरि चाहिँ त्यो देखिएन, रबि लामिछानेले रकम ल्याएको देखिएन,
यो प्रतिवेदन जुन फ्याक्टमा उभियो त्यो हेर्दा रबि लामिछानेले अघि नै मैले भने आफूले निवेदन दिएको, आफ्ना डकुमेन्ट प्रस्तुत गरेको, आफू उपस्थित भएको, आफू योजना बनाएको, सहकारीको पैसा लिनका रबि लामिछाने ब्याङ्कबाट लोन लिनका लागि Nepal bank limited new road शाखामा उपस्थित भएको सम्म चाहिँ अरूका बयानहरूबाट पनि पुष्टि हुनु भएको छ, उहाँले पनि स्वीकार्नु भएको छ। तर सहकारीको प्रक्रियामा उहाँ सहभागी भएको देखिन्छ।
उहाँ हुनुहुन्न। हो, त्यही भएर मान्य सूर्य थापा, रबि लामिछानेले, राष्ट्रिय स्वतन्त्र पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक, शुभेच्छुक, सांसद सबैले हामीले क्लिन चिट पायौँ।
यो
जे आरोप पर्खिनुहोस् है, जे आरोप हामीमाथि लगाइएको थियो यो प्रतिवेदनले त्यो आरोपलाई अस्वीकार गर्यो।
सिधा कुरा, यो सिधा कुरा
सिधा सिधा र कानुनी प्रमाणित प्रतिवेदनले भनेको औपचारिक कुरा पनि भन्नुहोस्, औपचारिक कुरा पनि भन्नुहोस्, औपचारिक हो।
हो, सिधा कुरा यो हो, सिधा कुरा र औपचारिक कुरा। तथ्य प्रमाणका आधारमा मैले भने नि 5-7 वटा तथ्य प्रमाणहरू, ती चिज आजसम्मको छानबिनबाट हामीले पाउन सकेनौँ।
त्यसैले रबि लामिछानेले मैले क्लिन चिट पाएँ भनेर उहाँले चाहिँ नि खुसी व्यक्त गर्नुभयो।
प्रश्न सोध्ने एकजना पत्रकार जगदीश खरेलजीले सोध्नुभएको, जवाफ दिने सहकारी छानबिन समिति, सहकारी अपचलनको छानबिन समितिका सभापति सूर्य थापाले जवाफ दिनुभएको हो। र त्यो समितिले यो राज्यमा उपलब्ध हरेक स्रोत, साधन, संस्था, व्यक्ति, जेलमा परेका, ऋण लिएका, भागेका, राजनीतिज्ञ, बैंकर कोही बाँकी नराखी त्यो माइक्रोस्कोपको पनि हजुरबाउ माइक्रोस्कोप लगाएर खोज्दाखेरि आएको प्रतिवेदनको निष्कर्ष उहाँहरूले सुनाउनु भएको मैले तपाईँलाई सुनाएँ। मैले आफ्नो कुरा त यहाँ राखिहालेँ। बाँकी त्यहाँ गइसकेपछिको जिम्मेवारी, जे कानुनी जिम्मेवारी पर्छ त्यसको सजाय भोग्न तयार छु भनेर मैले आजकै कार्यक्रममा पनि धेरै पटक भनिसकेको छु। एकछिनपछि फेरि अर्को साथी आउनुहोला, फेरि यही चिज सोध्नुहोला, म तयार छु जवाफ दिनको लागि। तर तथ्य मैले भनेको पत्याउनु परेन, प्रतिवेदन पनि पढे भयो, प्रतिवेदन जसले बनाउनु भएको सभापतिले नै भन्नुभएको कुरा नै मैले राखेँ। त्यस कारणले फेरि पनि जनअदालतमा उभिनै पर्छ। जनप्रतिनिधि भइसकेपछि प्रश्नबाट भाग्ने कुरा आउँदैन, लुक्ने कुरा आउँदैन। प्रश्न गरेर यसलाई अझ बढी स्पष्ट पार्ने मौका दिनुभएकोमा तपाईँलाई धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँले फेरि सोधिनको कारणले फेरि स्पष्ट गर्न पाएँ, फेरि फेरि पनि सोध्नुहोला, फेरि फेरि पनि स्पष्ट पार्छु। हस्, धन्यवाद दिएँ मैले। अब।